नमस्कार। चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा पूर्ण रूपमा हामी नेकपा एमालेको 11औं महाधिवेशनमा केन्द्रित भएर संवादमा जुटेका छौँ। यति बेला नेपालमा दुई ठुला पार्टीको महाधिवेशन हुँदैछ। नेकपा एमालेको यही मङ्सिर 27 गतेदेखि महाधिवेशन सुरु हुँदैछ, उद्घाटन हुँदैछ। नेपाली काङ्ग्रेसको ठ्याक्कै एक महिनापछि पुस 26 गते घोषणा गरिएको छ। नेकपा एमालेको महाधिवेशनलाई बडो चासोका रूपमा हेरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी ओली प्रधानमन्त्री रहेका बखत गएको भदौ 23 र 24 गते जेनजी आन्दोलनको नाममा जुन किसिमको स्थिति सिर्जना भयो, त्यसपछि दल र नेताहरू कठिन परिस्थितिमा पुगेको आकलन गर्न सकिन्छ र दलका पार्टी कार्यालय, दलका नेताहरूका घर खरानी बनेको अवस्था छ र उनीहरूले उद्घोष गरेका छन् हामी खरानीबाट फेरि उठ्छौँ। र यो सम्पूर्ण जिम्मेवार चाहिँ त्यति बेलाको सरकार र त्यसमाथि तत्कालीन प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी ओली, नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेसको तर्फबाट गृहमन्त्री बनेका रमेश लेखकले जिम्मा लिनुपर्छ भनेर प्रश्न उठिराखेको छ। यद्यपि तत्कालीन प्रधानमन्त्री एमाले अध्यक्ष ओलीले यसलाई अस्वीकार गर्नुभएको छ, म जिम्मा लिन्न, माफी पनि माग्दैन भन्नुभएको छ। यही सेरोफेरोमा नेकपा एमालेभित्र अर्को एउटा इतर पक्ष छ, ईश्वर पोखरेलको समूह, जो केपी ओलीसँग 11औं महाधिवेशनमा आम्ने सामने भएर अगाडि बढेको छ। र ईश्वर पोखरेलले प्रष्ट रूपमा भन्नुभएको छ केपी ओलीले आयोगमा गएर बयान दिनुपर्छ, जिम्मा लिनुपर्छ। योगेश भट्टराई त्यही भन्नुभएको छ, अष्टलक्ष्मी शाक्य त्यही भन्नुभएको छ। एमालेभित्र केपी ओलीलाई कति सहज छ अहिलेको परिस्थितिमा फेरि अध्यक्ष बन्न, जबकि दशौं महाधिवेशनपछि दुई कार्यकाल नदोहोरिने उहाँहरूको एउटा विधानमा प्रष्ट छ। 70 वर्षको हदबन्दी लाउनु भएको थियो, त्यो उहाँहरूले विधान महाधिवेशन मार्फत संशोधन गर्नुभएको छ। ओलीलाई अध्यक्ष बनाउनका लागि फेरि यो गरियो भनेर आरोप खेपिराख्नु भएको छ। के हो वास्तविकता? समग्र कम्युनिस्ट आन्दोलन, त्यसमाथि नेकपा एमालेका अध्यक्षको गृह जिल्ला झापाका जिल्ला अध्यक्ष प्रेम गिरी आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँ पूर्व संविधान सभा सदस्य पनि हुनुहुन्छ। उहाँसँग हामी आज संवाद गर्दैछौँ। एमाले भित्रको यो स्थिति, यो अवस्थामा केन्द्रित भएर गरिने संवादका निमित्त म चुरो कुरोको चुरो बहसमा नेकपा एमाले झापा जिल्लाका अध्यक्ष एवं संविधान सभा सदस्य प्रेम गिरीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार छ, धन्यवाद छ।
अब 77 जिल्लामा नेकपा एमालेका अध्यक्षहरूसँग सबैलाई जोडेर हेर्नु भने यहाँको अलिकति फरक किसिमको पृष्ठभूमि र फरक किसिमको परिचय हुने भयो, किनभने केन्द्रीय अध्यक्ष केपी ओली यहाँकै गृह जिल्लाको हुनुहुन्छ।
हजुर
उहाँको गृह जिल्लाको जिल्ला अध्यक्षसँग म आज संवाद गर्दैछु।
हजुर
पक्कै पनि अरू जिल्लाका अध्यक्षहरूभन्दा यहाँसँग केपी ओलीको भेटघाट अलिकति बढी नै हुने भयो। एउटा जिल्लावासी, एउटा जिल्लाको योद्धाको हिसाबले हुन त सबैसँग हुन्छ, त्यसकारण पनि यो कुरा अर्थपूर्ण रहने मैले अपेक्षा राखेको छु।
हजुर
11औं महाधिवेशनको तयारीमा हुनुहुन्छ यहाँहरू, फेरि पनि केपी ओली, यो माटोको बोली फेरि पनि केपी ओली भन्ने नाराका साथ यहाँहरू 11औं महाधिवेशनमा लाग्नु भएको छ।
हजुर। हो।
कतिको सहज छ अहिलेको अवस्था हेर्दा त हामी असहज देख्छौँ बाहिर, एमाले भित्र बडो उकुस मुकुसको अवस्था छ भन्छन्। के लाग्छ यहाँलाई, के भइरहेछ? मैले यहाँबाट सुरुवात गरेँ।
अब हामी अहिले 11औं महाधिवेशनको सम्मुखमा छौँ।
हजुर
हाम्रो ढोका ढोका ढकढक्याइसकेका छ।
हजुर
27 गते उद्घाटन समारोह छ। विधान महाधिवेशन हामीले भर्खरै सम्पादन गरिसकेका छौँ र विधान महाधिवेशनमा खास गरिकन नीतिसँग सम्बन्धित भएर हामी छलफल गर्छौँ र निर्णयमा पुग्छौँ र यो महाधिवेशन नेतृत्व निर्माणको प्रक्रिया हो। त्यसैले अहिले हाम्रो सबैभन्दा ठुलो राष्ट्रिय मञ्च पनि हो, राष्ट्रिय सभा पनि हो। यो नेकपा एमालेको निम्ति राष्ट्रिय स्तरको सभा हो। यो एउटा बौद्धिक मञ्च पनि हो र प्राविधिक मञ्च पनि हो।
हजुर
नेतृत्व निर्माण गर्ने जस्तो महत्त्वपूर्ण मञ्च हो।
हजुर
अहिले नेकपा एमाले यो लोकतान्त्रिक मूल्य मान्यताको आधारमा चल्ने राजनीतिक पार्टी हो। विचारको हिसाबले, दर्शनको हिसाबले, नीतिको हिसाबले, कार्यक्रमको हिसाबले र सङ्गठनात्मक पद्धतिको हिसाबले साउथ एसिया रिजनमै एउटा प्रभाव जमाउन सक्ने सङ्गठन नेकपा एमाले हो। त्यसको हामी अहिले नेतृत्व चयनको अधिवेशनमा पेश भइसकेका छौँ, प्रस्तुत भइसकेका छौँ। अहिले हाम्रो पार्टीभित्र अब कमरेड अध्यक्ष केपी शर्मा ओली उहाँ फेरि अध्यक्षको उम्मेद्वारको रूपमा आउँदै हुनुहुन्छ र सँगसँगै कमरेड ईश्वर पोखरेलले पनि यो पदमा आफ्नो दाबी राख्नु भएको छ। अब यो हाम्रा लागि त्यस्तो असहज विषय चाहिँ कहाँनिर देख्नु भएको छ र त्यो असहज छैन?
होइन, असहज यो मानेमा देखियो कि दशौं महाधिवेशन भइसकेपछि तपाईँहरूको जुन विधान थियो तपाईँहरूको, स्वयं केपी ओलीकै प्रस्तावमा 70 वर्षको हद म्याद यहाँहरूले लाउनुभयो, दुई कार्यकाल मात्रै पार्टीको अध्यक्ष हुने यहाँहरूले बनाउनु भयो, उहाँकै उपस्थिति, उहाँ नै अध्यक्ष हुनुहुन्थ्यो।
हजुर।
त्यो सरसर्ती हेर्दा मान्छेहरूले त्यो बेला वामदेव गौतम रोक्नका लागि अथवा माधव नेपाल रोक्नका लागि पहिला है तपाईँहरूले बनाउनु भयो नि त, यो बनाइसकेपछि यो आयो। अहिले फेरि केपी ओलीलाई फेरि पनि अध्यक्ष चाहियो, अनि फेरि माटोको बोली अब पनि केपी ओली भन्दै यहाँहरूले यो 11औं महाधिवेशन गर्दै हुनुहुन्छ। गोदावरीमा सम्पन्न विधान अधिवेशनमा त यो बाटो सबै खोलिदिनु भयो उहाँकै आग्रहमा, उहाँकै अनुरोधमा।
हजुर,
भन्दा त यहाँहरूले त्यो सारा एमालेका महाधिवेशन प्रतिनिधिहरूले अथवा केन्द्रीय कमिटीले अथवा सचिवालयले अथवा पोलिट ब्युरोले, स्थायी कमिटीले जेले भने पनि भन्नु होला, तर इच्छा त केपी ओलीको लागि थियो नि त यहाँहरूले गरेको, उहाँकै लागि बाटो खोल्नलाई यहाँहरूले यो गर्नुभयो, फेरि पनि केपी ओली किन चाहियो भनेर मेरो प्रश्न।
यस्तो छ, अब यो उमेरको हद र कार्यकालको प्रश्न विगतको अधिवेशनमा, नीति अधिवेशनमा हामीले छलफल गऱ्यौँ र पारित पनि गऱ्यौँ।
हो, ओली अध्यक्ष नै हुनुहुन्थ्यो त्यो बेला पनि
केपी ओली कमरेड अध्यक्ष नै हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो।
अब समयक्रममा अहिलेको जुन हाम्रो भू राजनीतिक अवस्था र देशभित्रको पनि जुन किसिमको नेतृत्व निर्माण, नेतृत्व विज्ञानको कुरालाई हेर्ने हो भने अहिले के देखियो भन्दा नेतृत्व भन्ने क्रियाशीलतामा आधारित वस्तु हो र उसँग कति नेतृत्व क्षमता छ, उसँग देशप्रतिको कति समर्पण भाव छ र अहिलेको परिस्थितिलाई सामना गर्न सक्ने ल्याकत, त्यो ताकत कति छ भन्ने जस्ता कुराहरूले विधान महाधिवेशनमा हामीले फेरि यो विषयलाई छलफल गऱ्यौँ र कमरेड ईश्वर पोखरेल समेत रहनु भएको, उहाँ वरिष्ठ उपाध्यक्ष हो हाम्रो पार्टीको, कमरेड केपी ओली लगायतका सम्पूर्ण नेताहरूले सर्वसम्मतिका साथ हामीले अहिलेको अवस्थामा केपी कमरेड जो एउटा निर्विकल्प नेताको रूपमा स्थापित हुनुभएको छ र हिजो सडकमा पुगेको धुली मैदान बनेको यो नेकपा एमालेलाई सडकबाट उठाएर आज राष्ट्रिय पहिचान मात्रै होइन अन्तर्राष्ट्रिय जगतले पनि चिन्ने एउटा एमाले बनाउने कुरामा र देशकै स्वाभिमानलाई माथि उठाउने कुरामा कमरेड केपी ओलीको जे चाहिँ नेतृत्व रह्यो, जे भूमिका रह्यो, यस मानेमा पनि उहाँको अहिले विकल्प खोज्न हुँदैन। उहाँका क्रियाशीलता र उहाँका डाइनामिक क्षमताहरू, विचार, देशप्रतिको समर्पण भाव र भिजनरी एउटा लिडरसिप जुन हो त्यसले गर्दा यो आवश्यकता छ भनेर कमरेड ईश्वर पोखरेल समेत रहेर सबै नेताहरू बसेर निर्णय गरेर त्यो प्रस्ताव उहाँहरूले विधान महाधिवेशनमा ल्याउनु भयो। सर्वसम्मत रूपमा नेताहरूले ल्याएको प्रस्तावलाई विधान महाधिवेशनले सर्वसम्मत रूपमा पारित गरेको विषय हो। त्यसैले यो कुनै यसमा हामीले दुविधा राख्नुपर्ने र अब अल्मलिरहनु पर्ने कुरा छैन।
अब यहाँले यसो भन्नुहुन्छ, कुनै बेला केपी ओलीकै टिममा अथवा केपी ओलीकै अत्यन्त विश्वास पात्रका रूपमा गोकुल बास्कोटालाई हामीले चिन्थ्यौँ, अहिले उहाँहरूको बिचमा अलिकति सम्बन्ध चिसिएको जस्तो देखिन्छ, यद्यपि हामीले त्यो देखा त होइन, अभिव्यक्तिहरू सुन्दा त्यस्तो लाग्छ। गोकुल बास्कोटाको हिजोको मात्रै अभिव्यक्तिलाई सापटी लिने हो भने केपी ओली फेरि नेतृत्वमा आउनु भनेको एमाले खरानी हुनु हो भनेर उहाँले भन्नुभएको छ। अब यो नेकपा एमालेकै जिम्मेवार नेताले बोलेको कुरालाई म के भन्नु? एक अर्को कुरा, उहाँ कुनै पार्टीमा हुनुहुन्न, हिजो कुनै बेला नेपाली काङ्ग्रेसमा हुनुहुन्थ्यो अमरेश कुमार सिंह, अहिले स्वतन्त्र हुनुहुन्छ। उहाँले केपी ओलीलाई नेतृत्वमा ल्याएर एमालेको श्राद्ध गराइँदैछ केपी ओली मार्फत र केपी ओली एमालेको श्राद्ध गर्दैछन्, यो शब्द त राम्रो होइन। यो दुईटा अभिव्यक्तिलाई हेर्ने हो भने त तपाईँले भनेको जस्तो डाइनामिक, भिजनरी अथवा गतिशील, क्रियाशील जे जे भनौँ त्यो त देखिएन नि त। हेर्नु त स्वयं अमरेशको त कुरा छोडिदिउँ, गोकुल बास्कोटाले भन्नुभएको छ,
त्यसो होइन, यसो हो। अब साथीहरूले भन्नुभएको छ, किनभने यही बेला भन्ने हो, हामी लोकतान्त्रिक प्रणालीबाट अगाडि गएको एउटा अभ्यस्त पार्टीका कार्यकर्ताहरू हौँ। गोकुलजी पनि एउटा पार्टीको कार्यकर्ता हो, यो पार्टीको एउटा नेता हो। उहाँले आफ्ना मत अभिमतहरू राख्नु भनेको बहसको ढोका ओपन गर्नु हो। त्यसैले उहाँले राखेको कुरालाई म धेरै अन्यथा लिन्न।
तर उहाँले सामान्य कुरा राख्नु भएको छैन नि। खरानी हुन्छ ओलीको नेतृत्व फेरि दोहोरियो भनेपछि त यो त एकपटक सोचनीय कुरा छ नि।
होइन,
हिजो कुनै बेला केपीको अत्यन्त विश्वासिलो पात्र हुनुहुन्थ्यो,
उहाँले देख्नुभएको खरानी नै नेकपा एमाले रूपी बिरुवाको लागि मलजल हुन्छ, हामी त्यसलाई त्यसरी बुझ्छौँ।
यो हामी के प्रश्न छौँ भने साथीहरूले यति पनि विचार भावनाहरू राख्न नपाउने हो भने यो पार्टी लोकतान्त्रिक पद्धतिमा गएकै हुँदैन। त्यसो भएकोले उहाँहरूले आफ्नो आइडिया, आफ्नो विचार चाहिँ नेतृत्व निर्माणको बेलामा के किसिमको कुरा ट्वाक्क हालियो भने आफ्नो पोजिसन कसरी निर्धारण गर्न सकिन्छ र सुरक्षण गर्न सकिन्छ भन्ने हिसाबले पनि केटौले कुराहरू पनि साथीहरूले उठाउनुहुन्छ। मेरो त मित्र पनि हो गोकुलजी अघि, त्यो हिसाबले उहाँले लिएको कुरालाई हामी अन्यथा ठान्दैनौँ।
अहिले किन उहाँ चाहिँ ओलीसँग यति धेरै बिच्किनु भएको? कुनै बेला त
बिच्किनु भएको छैन। यो गतिशील पार्टीभित्र कामको सन्दर्भमा को साथी कहिले नजिक हुने, विषयले नजिक र टाढा बनाउँछ। विषयले हामी दुई लाइन सङ्घर्षलाई पनि संस्थागत गरेर अगाडि जान सक्ने ल्याकत राख्छौँ। एमालेसँग त्यो ताकत छ। हामी मोर डेमोक्रेटिक एक्सर्साइजबाट अगाडि आएका छौँ। त्यसैले विषयमा कहिले को साथी नजिक बस्नुहुन्छ, कहिले को साथी टाढा, अहिले गोकुलजी टाढा हुनुभयो होला, त्यो ठुलो कुरा होइन।
ल ठिक छ, त्यो पनि मैले माने। तर अब लोकतन्त्रको परिभाषा चाहिँ व्यक्तिपिच्छे फरक हुने हो कि?
होइन,
भीम रावल यस्तै बोल्दै गर्दा पार्टीबाट निष्कासित हुने अवस्थामा पुग्नुभयो, जय मातृभूमि खोल्नु भएको थियो। अहिले प्रचण्ड र माधवले एउटा नयाँ पार्टी बनाएपछि उहाँ त्यहाँ व्यवस्थित हुनुभएको छ। अब स्वयं माधव नेपालको म मुखै हेर्दैन, मुखै के माधव नेपालको नाम ल्याएपछि मुख कुल्ला गर्नुपर्छ भन्नुहुन्थ्यो ओलीले। माधव नेपाल पनि त्यहाँ पुग्नु भएको छ। 15 वर्ष नेकपा एमालेको महासचिव भएको, त्यो पनि यस्तो क्रिटिकल समयमा कि जति बेला मदन भण्डारी जस्तो नेतालाई यो देशले गुमाएको थियो, एमाले गुमाएको थियो, त्यो शोकको बेलामा माधव नेपालले पार्टी सम्हाल्नु भएको थियो। त्यस्तो व्यक्तिले पार्टी छोड्नु पर्यो। सीपी मैनालीले महासचिवबाट कारवाही गरिरहँदा त्यो नेतृत्व सम्हाल्नुभएका झलनाथ खनालले पार्टी छोड्नु पर्यो। हेर्नु है, वामदेव गौतम सबैभन्दा सिनियर हुनुहुन्छ होला उमेरको हिसाबले, अध्यक्ष बन्नु भएको छैन यो पार्टीमा, उहाँले पार्टी छोड्नु पर्यो केपी ओलीका कारण। भने कसरी लोकतान्त्रिक भनेर भनौँ हामी?
यो केपी कमरेडको कारण होइन। यो पार्टी जनतामा आधारित कार्यकर्ताको पार्टी हो। केशरजङ रायमाझी पनि यो पार्टीले बिहोरेको छ। थुप्रै नेताहरूले यो पार्टीमाथि बसेर जे काम गर्नुभएको छ त्यो हामीले दिएको जिम्मेवारी हो। त्यो जिम्मेवारी उहाँहरूले ठिक ढङ्गले निर्वाह गर्नुभयो, त्यसका लागि स्याबास छ। जब जिम्मेवारी बाँडफाँड गर्दै जाँदा उहाँहरूले आफूले प्राप्त गर्नुपर्ने लाभका पदहरू, सेवाहरू जे जति लिनुभयो, त्यसपछि अब नेतृत्व हस्तान्तरणको प्रक्रियामा एमाले अरूभन्दा अब्बल छ। यही 20 वर्षको श्रृङ्खलालाई यहाँले हेर्नुभयो भने हामीले 3-4वटा त अध्यक्षहरू नै चेन्ज गर्दै गर्दै यहाँ आइपुगेका छौँ। त्यसैले जिम्मेवारीमा रहन्जेल कसैका लागि यो पार्टी प्रिय हुने, जिम्मेवारीबाट बाहिर हटेपछि असन्तुष्ट व्यक्त गर्ने र असन्तुष्टहरूको एउटा सङ्गठन बनाउँदै हिँड्ने प्रवृत्ति नेपालको कम्युनिस्ट आन्दोलनमा मात्रै होइन, विश्वकै दुनियाँमा यो कुनै ठुलो कुरा होइन, नौलो कुरा होइन र यो सामान्य कुरा हो। यो पार्टी हामी कार्यकर्ताले बचाएका छौँ, हामी कार्यकर्ताहरूले टिकाएका छौँ, किनकि यो पार्टीसँग जनताको अत्यन्तै गतिलो आड भरोसा छ। त्यसैले कहिलेकाहीँ हाम्रा नेताहरू को चुक्नुहुन्छ को चुक्नुहुन्न हो।
होइन, त्यस्ता भेटरान नेताहरू जो संस्थापक जस्तै हुनुहुन्छ, कोके हुँदा अथवा माले हुँदा अथवा हिजोको झापा आन्दोलन हुँदा अथवा रातो झन्डा हुँदा के के हुँदा सबै ठाउँबाट आएकाहरूले निर्माण गरेको पार्टी हो नि त यो त। अब त्यस्ता संस्थापक मान्छेहरू भटाभट केपी ओली अध्यक्ष भइसकेपछि छोडेर जानुभयो। एउटा उदाहरण यहाँलाई भनिदियो, म गलत पनि हुन सक्छु। मदन भण्डारीले महासचिव जित्नुभयो 2049 सालमा, सीपी मैनाली उहाँभन्दा फरक विचार राख्नुहुन्थ्यो, सीपी मैनाली उहाँसँग पराजित हुनुभयो। तर मदन भण्डारीले सीपी यो पार्टीकै सम्पत्ति हो है भनेर कहिले पनि दुत्कार्नु भएन, सँगै राख्नुभयो। उहाँ संसदीय दलको नेता हुँदा उपनेता पनि बनाउनु भयो, होइन र? कहिले पनि त्यो बेला पार्टी फुट्ने फुट्या भन्ने कल्पना गर्न सकिएन। तर मदन भण्डारी पछि हेर्नुहोस् त पार्टीको हालत के भयो। अहिले केपी ओलीसम्म आइपुग्दा त हिजोका समकालीन सबैले पार्टी छोड्नुपर्ने अवस्था भएन र? यसो चिसो दिमागले, ठन्डा दिमागले सोच्दा लाग्दैन यहाँलाई त्यस्तो?
अब यस्तो, यो कमरेड केपी ओलीको कारणले यस्तो भइरहेको छैन।
कहाँबाट के कारणले भइरहेको छैन?
म यहाँलाई बताउँ, केपी कमरेड 70 सालमा संसदीय दलको नेता हुँदा झलनाथ कमरेड पार्टीको अध्यक्ष हुनुहुन्थ्यो र उहाँले संसदीय दलको नेतामा फाइट गर्नुभएको थियो। एउटा संस्कार भएको नेता कमरेड केपी ओलीले संसदीय दलभित्र पनि कमरेड झलनाथ खनाललाई फर्स्ट पोजिसनमा राख्नुभयो। संसदीय दलभित्र हाम्रो व्यवस्थापिका संसदभित्र बस्दा फर्स्ट पोजिसनमा जेएन कमरेड बस्नुहुन्थ्यो र दलको नेता सेकेन्ड चेयरमा बस्नुहुन्थ्यो। भनेपछि त्यो मर्यादा दिने कुरामा काहीँ चुक्नु भएको उहाँ होइन। कमरेड केपी ओली पार्टीको अध्यक्ष हुँदा पनि पार्टीको वरिष्ठ नेता कमरेड माधव नेपालै हुनुहुन्थ्यो, तेस्रो पोजिसनको नेता कमरेड जेएन नै हुनुहुन्थ्यो।
यसरी कमरेडहरू त्यो मर्यादित स्थानमै बसेर काम गर्नुभएको हो। एउटा डाइनामिक लिडरका डाइनामिजम जे गतिशीलताहरू हुन्, ती गतिशीलताहरूलाई ट्याप गर्न सक्ने नसक्ने नेताहरूका क्षमताहरू हामीले पनि जाँचेका छौँ। नेताहरूका ती क्षमताहरू जहाँ चाहिँ प्रतियोगिताहरू भए, ती प्रतियोगिताको हकमा केपी ओली एउटा अब्बल लिडर हो। त्यो प्रतियोगितामा त मैले देख्दा देशका कुनै पनि नेताहरूभन्दा उहाँ कम क्षमता राख्नुहुन्न। ती कुराहरूले अब नेताहरू चाहिँ अब जहिलेसुकै आफ्ना कुराहरूलाई बढी प्रायोरिटीमा राख्ने र जनताका कुराहरूलाई कहिलेकाहीँ बिर्सने गर्दै जाँदा अन्तर्विरोधहरू पनि पैदा हुन्छन्। कहिलेकाहीँ कतिपय विषयले पनि नेताहरूलाई टाढा पार्दो रहेछ। सुशासनका एजेन्डाले कहिलेकाहीँ को नजिक को टाढा हुँदो रहेछ, राज्य सञ्चालनका सन्दर्भका दृष्टिकोणले को टाढा र को नजिक हुँदो रहेछ। अब अहिले कमरेड माधव नेपाल त हिजो कमरेड प्रचण्ड सहितको नेकपा जुन चाहिँ गठन भयो, नेकपा गठन भइसकेपछि प्रचण्ड कमरेड र माधव कमरेड यो नेकपाको एउटा वरिष्ठतम नेता, विशिष्ट नेता, सह अध्यक्ष सँगै बसेर काम गर्दै गर्दा उहाँहरूले त यो पार्टीलाई तहस नहस बनाएर कमरेड केपी ओलीलाई त धुलो मैदानमा पुर्याएको होइन र पार्टीको साधारण सदस्यबाट समेत निष्कासन गरेर यो पार्टी कब्जा गर्ने खालको त्यो दुस्साहस चाहिँ उहाँहरूले गर्नुभयो, जसको कारण आज उहाँहरू यो पार्टीबाट बाहिरिनु पर्ने एउटा स्थिति बन्या हो।
तर त्यो किन स्थिति बन्यो, त्यो होइन, त्यो स्थिति किन बन्यो भन्नेतिर पनि लागौँ न त।
त्यो केपी ओलीको दोष होइन, त्यो
आफू चाहिँ अल्पमतमा पर्ने केपी ओली अनि मनपरी ढङ्गले आफूले सबै कामहरू लाद्न खोज्दा अरूले यसो गरौँ भन्दा अरूको सल्लाह पनि नमान्ने, आफै एकलौटी गर्न खोज्ने, अब कुर्सी बस्ने कुर्सीको विषयमा उहाँका विवादहरू बाहिर आएको थिए, कुर्सी नै भाँच्छु भन्नेसम्मका स्थिति के हुन्, सत्य हुन् अथवा अफवाह हुन् हामीलाई थाहा भएन। केपी ओलीले पार्टीमा हिटलरी शैली अपनाउन थाल्नुभयो। हुन त हिटलर पनि लोकतान्त्रिक प्रक्रियाबाटै चुनाव जितेर आएको थिए, पछि हिटलर भए भन्छन्। आज केपी ओली इतरका मान्छेहरू जम्मै केपी ओलीलाई हिटलरको उपमा दिन्छन्, असहिष्णुको उपमा दिन्छन्, अरूको कुरा सुन्दै नसुन्ने।
यस्तो छ,
तपाईँले मैले काहीँ चिया पसलमा अथवा सार्वजनिक ठाउँमा उहाँको बारेमा गरेको आलोचनाको बारेमा मिडियाबाट जवाफ दिने अनि अलिकति क्षुद्र भाषामा अथवा अलिकति तुच्छ भाषामा चाहिँ आरोप प्रत्यारोप गर्ने यो स्थितिमा हुनुहुन्छ, कुरा सुन्दै नसुन्ने। अब जब जब भनेको छ नेकपा एमालेको सिद्धान्त आन्तरिक जनवाद नै छैन। भीमरावल बोलेकै कारण पार्टीबाट निष्कासनमा पर्नुभयो, उषा किरण तिमिल्सिना र बिन्दा पाण्डेहरू कारवाहीमा पर्नुभयो, आज भलै फर्किनु भयो होला, राजीनामा त मागेको मागै हुनुहुन्छ। यो स्थिति त हो नि नेकपा एमाले।
यसो हो सर, यो विषय चाहिँ के हो भने नीतिमा प्रश्न छ, विचारमा कुनै प्रश्न छ, हाम्रो कार्यदिशाको सन्दर्भमा कुनै प्रश्न छ होइन, त्यसो होइन।
त्यो त छलफलै हुँदैन तपाईँहरूको नीति विचार कार्यदिशामा त कहिले छलफल भयो र?
सबैभन्दा धेरै छलफल नेकपा एमाले भित्र हुन्छ नीतिको सन्दर्भमा। हामी जनताको बहुदलीय जनवाद पाँचौं राष्ट्रिय महाधिवेशनमा कमरेड मदनको नेतृत्वमा यसलाई चाहिँ कार्यक्रमको रूपमा पारित गर्यौँ। अहिले आएर हामीले यसलाई मार्गदर्शक सिद्धान्तको रूपमा अङ्गीकार गरेका छौँ। त्यो मार्गदर्शक सिद्धान्तको रूपमा अङ्गीकार गर्दा यी नीतिमाथि, यी विचारहरूमाथि, यी सिद्धान्तमाथि, दर्शनमाथि बहस गर्नु पर्यो नि। अब एउटा कुर्सीको बिरामी परेको बेला कुन कुर्सी राख्नुभयो भन्ने कुरामा झगडा गर्ने हाम्रा नेताहरू, त्यो उहाँहरूको त्यो दरिद्र मानसिकताले नै अहिले एउटा पोजिसन चाहिँ अब बिस्तारै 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 अहिले एउटा केन्द्र गठन गरेर अब एउटा आश्रम बनाए जस्तो गरिकन उहाँहरू चाहिँ यो आफै लाग्नु भयो। यो कसैले भीमरावल कमरेडको कुरा गर्नुहुन्छ नि, भीमरावल कमरेडलाई पार्टीबाट निकालिएको हो कि उहाँले पार्टी विरोधी गतिविधि चाहिँ गर्नुभएको?
तर बाहिरबाट हेर्दा चाहिँ नारायणीको किनारमा जब यहाँहरूको दशौं महाधिवेशन भयो त्यहाँ केपी ओलीसँग आम्ने सामने भएर अध्यक्षमा लडेकै कारण र अलिकति उहाँले चाहिँ आन्तरिक रूपमा अथवा बाह्य रूपमा लोकतान्त्रिक पार्टीभित्र बोल्न पाउनुपर्छ भनेर केपी ओलीले रुचि नलाग्ने विषय बोलेकै कारण अथवा उहाँसँग आम्ने सामने भएकै कारण निकाल्ने भनेर बाहिर आएको छ नि त। सत्य त यहाँहरूलाई थाहा होला।
चितवनको महाधिवेशनको एउटा डेलिगेट्स म पनि हो, त्यो प्रतिनिधि भित्रको म चस्मदित गवाह पनि हो। त्यहाँ कमरेड केपी ओलीलाई सर्वसम्मतिको अध्यक्ष बनाउनु पर्छ भनेर सिङ्गो हलले त्यो कुरालाई उठायो। राष्ट्रिय मञ्चले फैसला गरेको कुरा चाहिँ हाम्रा नेताहरूले बोक्नुपर्छ कि पर्दैन। हाम्रो पार्टी त अझ लेनिनवादी सङ्गठनात्मक सिद्धान्त, जनवादी केन्द्रीयताको सिद्धान्त, यी कुराको आधारमा हाम्रो सङ्गठन चलेको हुन्छ। त्यो बेला उहाँलाई विशिष्ट उपाध्यक्षको जिम्मेवारीमा भीमरावल कमरेड बस्नुहोस् भनेर पटकौँ पटक त कमरेड केपी ओली सहितका सारा डेलिगेट्सहरूले प्रस्ताव गरे हो र उहाँले निर्वाचन लड्छु भन्नुभयो। निर्वाचन नलड्नुहोस् भनियो र निर्वाचन त लड्नुभयो नि त।
मतपत्रमा यसलाई भोट हाल यसलाई नहाल भनेर चाहिँ त्यो सर्कुलर आयो त त्यो।
त्यो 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 सामान्य कुरा हो, त्यो सामान्य कुरा हो। त्यस्ता कुराहरू भनेको अभ्यासभित्रका सामान्य कुरा हुन्, त्यहाँ कसैले कसैलाई प्रभावित गरे होइन। हामी जतिका डेलिगेट्सहरू, त्यो पनि नेकपा एमालेका कार्यकर्ताहरू नेकपा एमालेका नेताहरूभन्दा कम सुझबुझ राख्दैनन्, उत्तिकै सुझबुझ राखेर खारिएरै आएका कार्यकर्ताहरू महाधिवेशनका प्रतिनिधि थिए चितवन महाधिवेशनमा। त्यो बेला राष्ट्रिय मञ्चले एउटा फैसला गर्यो, कमरेड भीमरावलले पछि बोक्नुभयो, उहाँ कतिवटा मिटिङ एटेन्ड गर्नुभयो, उहाँले पार्टीको विरुद्धमा त्यस बेला गर्नुभएका अभिव्यक्तिहरूलाई अहिले रेकर्डको रूपमा खोजेर हेरौँ त, त्यसरी हेर्दा उहाँलाई पार्टीबाट कतै बाहिर जानुहोस् भनिएको होइन कि उहाँले आफैले अमत्याइ लाग्यो हो। त्यो त नेताहरूमा जुन किसिमको चाहिँ एउटा पालन पोषण गर्दै लगो, गोडमेल गर्दै लगो, उहाँहरूले एउटा उचाइमा पुर्यायो, उच्चतम बिन्दुमा जब पुग्नुहुन्छ, पुग्नु भएपछि एउटा अमत्याइ लाग्ने रोग चाहिँ कम्युनिस्ट आन्दोलनभित्र छ। हुन त अरू पार्टीमा पनि छ, तर आज हामी हाम्रै आन्दोलनभित्र छलफल गरेको हुनाले अरूको म कुरा उठाउँदिनँ।
तर अरूलाई एउटा सानो उदाहरण दिउँ कि नेपाली काङ्ग्रेसभित्रै हेरौँ है, शेरबहादुरलाई हेरौँ। शेरबहादुर रिसा छन्, सन्का छन्, असहिष्णु छन् भनेर भन्छन्, धेरै बोल्दैनन् भन्छन्। तर शेरबहादुरसँग सभापति लडे रामचन्द्र, राष्ट्रपतिमा शेरबहादुरले रामचन्द्रलाई पुर्याए, शेरबहादुरकै सदाशयता हो। शेखर कोइराला सभापति लडेकै हुन् शेरबहादुरसँग, उनलाई पनि मनोनित गरे। कृष्ण सिटौला लडेकै हुन्, मनोनित गरे, होइन? उनीसँग जो लड्छन् तिनलाई ललकारेर पार्टीबाट निकालेर साधारण सदस्य त खाइदिएको छैनन् नि शेरबहादुरले।
गणेशमान सिंहले अन्तिममा मर्ने बेलामा है, होइन मैले खालि हिस्टोरिकल कुरा गर्ने भने हरेक पार्टीभित्र अब यस किसिमका श्रृङ्खलाहरू पनि देख्न पाइन्छ।
त्यो त गिरिजा प्रसादको कुरा भयो क्या, पार्टी छोडेर मरे।
गणेशमान सिंहले मर्ने बेलामा कङ्ग्रेस नभई मर्नु परेको पनि दृष्टान्त हामीसँग छ।
कृष्ण प्रसादले पनि पार्टी छोडेरै मरे, होइन?
कृष्णप्रसाद सिटौला भट्टराई उहाँको कुरा पनि हामीले बुझेका छौँ।
भट्टराई।
कम्युनिस्ट आन्दोलनभित्र पनि यस किसिमका श्रृङ्खलाहरू हामीले कहिलेकाहीँ बिहोर्ने पनि गरेका छौँ। तर यसमा खास गरिकन यो पार्टीमा वरिष्ठ उपाध्यक्ष, विशिष्ट पदहरू त जो प्रतिस्पर्धामा आउनुभयो उहाँहरूले नै ग्रहण गर्नुभएको छ त,
तर बोलेकै आधारमा कारबाहीमा पर्ने कुरा चाहिँ कसरी त्यो जबजको अभ्यास भयो?
त्यसो होइन।
सिद्धान्त बोक्नु भएको छ जनताको बहुदलीय जनवाद, अब बोलेकै आधारमा त्यो उषा किरणहरूको फिर्ता त भयो, कारवाही किन गरे?
कमरेड माधव नेपाललाई
बिन्दा पाण्डेलाई कारवाही किन गरे? अहिले पनि त्यही पूर्वमा विराटनगरमै अस्ति यहाँ आएर बोल्नु भएको थियो डाक्टर बद्री विशाल पोखरेल, सायद चिन्नुहुन्छ होला उहाँले, केपी ओलीको विपक्षमा बोलेकै कारण, कविता लेखेकै कारण मलाई स्पष्टीकरण सोधियो, कयौँ साथीलाई चाहिँ कारवाही गरियो भनेर भन्दै हुनुहुन्थ्यो क्या।
यसो हो, के कुरा कहाँ बोल्ने भन्ने कुरा कम्युनिस्ट आन्दोलनभित्र, कम्युनिस्ट पार्टीभित्र चाहिँ विशिष्ट अनुशासन हुन्छ। अनुशासित नेता अनुशासनकै दायरामा हुनुहुन्छ। अहिले पनि थुप्रै नेताहरू केपी ओलीका मन नपरेका कुराहरू मैले यो मिडियाबाट भन्ने होइन नि त। उहाँका कुरा, उहाँलाई दिनुपर्ने सुझाव के छ, माधव कमरेडलाई सुझाव दिनुपर्ने कुरा के छ, म अहिले पनि भीमरावललाई जोगाएरै बोलिरहेको छु त। उहाँ अहिले पार्टीबाट बाहिरिनु भयो भन्दैमा हामीलाई के थाहा छ भने अहिले उहाँहरूले जुन नेपाली कम्युनिस्ट पार्टी गठन गर्नुभएको छ, समयक्रममा हेर्दै जानु होला, यो 10 वर्ष पर पनि पुग्दैन। भोलि फेरि हामीले प्रचण्ड कमरेडलाई तपाईँ हाम्रो पनि नेता हो है भन्ने दिन आइहाल्छ।
नेता मान्नुपर्ने हुन्छ।
वामदेव कमरेड भोलि पनि मैले भुल गरेँ है भन्ने दिन झलनाथ कमरेडले, माधव कमरेडले त्यो दिन आइहाल्छ। हिजो बरु उहाँहरूले गरेका गल्तीहरूलाई पनि म जोगाई जोगाई किन बोल्दैछु भने मैले 5 वर्ष पछाडि लाल सलाम कमरेड भनेर झलनाथ कमरेडलाई र माधव कमरेडलाई, भीमरावल कमरेडलाई भन्ने दिन आइहाल्छ। मूलधारको पार्टी त यही एमाले रहेछ, हामीले बिराएछौँ भन्ने दिन आइहाल्छ।
तर तपाईँ यो भन्नुहुन्छ सर, यो भन्नुहुन्छ, उहाँहरू के भन्नुहुन्छ? प्रचण्डको अभिव्यक्ति, जहाँ मदन भण्डारीको श्रीमतीले सदस्यता नपाउने एमालेमा अरूको हालत के होला? अब हेर्नुहोला कुनै दिनमा ओली बाहेकका सबै एमालेहरू हाम्रो पार्टीमा आउनेछन् र त्यहाँ ओली एक्लै हुनेछन्। हेर्नुहोस् है, एमालेको सङ्गठन ठिक छ, एमालेका नेता कार्यकर्ता ठिक छन्, एमालेको सबै कुरा ठिक छ, तर एमालेको ओली ठिक छैनन्। त्यसकारण ओली बाहेक सबै आउने ठाउँ यही हो, हामी ढोक्सा थापेर बसेका छौँ भनिराख्नु भएको छ। त तपाईँहरूको महाधिवेशन सकिएपछि को कतिजना लत्थो लाएर लर्को लाएर जाने हुन् अझ हेर्नुपर्ने छ
म यहाँलाई भनौँ, म यहाँलाई बडो दावाका साथ के कुरा भन्छु भने अहिले कमरेड प्रचण्ड जुन ढङ्गले उहाँले आफ्नो माओवाद भन्ने जुन ब्रान्ड हो त्यो ब्रान्डलाई छोडेर एउटा दक्षिणपन्थी भाषमा है जुन ढङ्गले चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनलाई जुन सिराबाट हिजो लाने उहाँले एउटा ड्रिम देख्नु भएको थियो, त्यो ड्रिमलाई परित्याग गरेर कमरेड माधव नेपाल जो हिजो जबजको आफूलाई राम्रो व्याख्याता र त्यसको चाहिँ प्रणेताको सहयोद्धाको रूपमा जुन ढङ्गले दाबी गर्नुहुन्थ्यो, हो, जेएन कमरेडको बरु जबजको सन्दर्भमा डिफरेन्ट थियो, बरु त्यो मान्न सकिन्छ जेएन कमरेडको हकमा।
एकदम। उहाँले त दक्ष प्रजापतिको टाउकोमा बोकाको भन्नुभएको छ।
माधव कमरेड जुन ढङ्गले त्यो सिद्धान्तलाई परित्याग गरेर, भीमरावल कमरेड त्यसरी नै, वामदेव कमरेड हिजो प्रगतिशील सुधारको कार्यनीति अपनाउनु पर्छ भनेर बहस गर्ने नेता अहिले त्यो आफ्नो नीतिलाई परित्याग गरेर जे किसिमको एउटा केन्द्र बनाएर जानुभएको छ र जुन किसिमको ठुलो कुरा गरिरहनु भएको छ, यो कुरालाई मैले अहिले धेरै नेताहरूको बारेमा धेरै ठुला कुरा गरेर नबोलौँ। जहाँसम्म उहाँहरूले अहिले जे गरिरहनु भएको छ, कम्युनिस्ट आन्दोलनको निम्ति अहिलेको हकमा घाटाको खेती गर्नुभएको छ। दूरगामी महत्त्वको हिसाबले हेर्नुहुन्छ भने उहाँहरूले भोलि नेपाली कम्युनिस्ट आन्दोलनको मूलधारको रूपमा वैचारिक हिसाबले, राजनीतिक हिसाबले, सैद्धान्तिक हिसाबले, कार्यक्रमको हिसाबले, कार्यकर्ताको सङ्गठनात्मक हिसाबले यो एमाले नेताहरूको बलमा मात्रै टिकेको पार्टी होइन, तल ग्रासरुटसम्म मसिनो गरी हेर्ने हो भने असाध्यै धेरै क्षमता राख्ने र तपाईँलाई म एउटा वार्डमा 5जना अगुवा मान्छे को को छन् भनेर सर्वे गर्नुभयो भने तपाईँ 7,000 जति 6.75 वडाहरू छ, 7.75 वडाहरू छ, प्रत्येक वडामा जानुभयो भने 5जना मान्छे सेन्ससले खोज्नुभयो भने 2जना मान्छे त्यहाँ एमाले पर्छ। सामाजिक मुभमेन्टमा सामुदायिक पार्टीको रूपमा पनि यो पार्टी समुदायले पनि चासो राखेको पार्टीको रूपमा स्थापित भएको छ, जनतासँग जोडिएको पार्टी छ। त्यसैले भोलि एउटा दोडा इलेक्सन हेरिसकेपछि उहाँहरूले यो रिथिङ गर्नुहुन्छ। जहाँसम्म विद्या दिदीको प्रश्नको कुरा छ, उहाँ सम्माननीय राष्ट्रपति जस्तो गरिमामय पदमा दुईचोटि आसन गर्नुभयो। त्यो राष्ट्रको अभिभावक हो, राष्ट्रिय अभिभावक हो, सेनाको परमाधिपति जस्तो पद, र त्यो चाहिँ उहाँले पार्टी परित्याग गरेको पद हो। त्यो पार्टी परित्याग गरेपछि पार्टीको फेरि पुनर्प्राप्ति भन्ने कुरा चाहिँ सबभन्दा पहिले एमाले बनाएको त्यो ब्रान्ड, त्यो डिग्निटी हामी छोड्न चाहँदैनौँ। त्यसैले उहाँलाई पार्टीको एउटा कार्यकर्ता भएको हामी देख्न चाहँदैनौँ। राष्ट्रिय अभिभावकको रूपमा, सेनाको चाहिँ एउटा परमाधिपतिको रूपमा, देशमा राष्ट्रिय सङ्कट पैदा हुँदाखेरि समस्या समाधान गर्न सक्ने एउटा अभिभावकको रूपमा हामीले देख्न चाहेको हो। अब उहाँले पार्टी सदस्यता प्राप्त गर्ने त एमालेको त विधि छ। हेर्नुहोस्, वडा कमिटीमा मेरो पार्टी सदस्यता वैध र अवैध हुने, आगामी वर्षको लागि म योग्य हुने कि अयोग्य हुने भन्ने प्रश्न वडा कमिटीले जज गर्छ र एमाले मात्रै यस्तो पार्टी हो जसले आगामी वर्षको पार्टी सदस्य मान्य नहुने भन्ने फैसला एक वर्ष अगाडि गर्छ र त्यो वडा कमिटीले गर्छ। अब उहाँले त अरू राजकीय पद छोड्नु भएको छ, पार्टीका सबै पदहरू र पार्टी सदस्यता चाहिँ परित्याग गर्नुभएको छ, पार्टी परित्याग गर्नुभएको छ भनेपछि पार्टीको सदस्यता पुनर्प्राप्ति गर्ने प्रोसेस भनेको त वडा कमिटीमा निवेदन हाल्नुपर्छ।
तर तपाईँहरूको पार्टी कार्यालयमा काशीनाथ अधिकारी होइन,
हो, सङ्गठन विभाग प्रमुख।
सङ्गठन विभाग प्रमुख, उहाँले त्यति बेला के गरेर बस्नु भएको थियो? उहाँ सामान्य खरदार सुब्बा त होइन होला, पार्टी कार्यालयको एउटा जिम्मेवार मान्छे हुनुहुन्थ्यो सङ्गठन विभाग प्रमुख, उहाँको हस्ताक्षर छ, उहाँले नवीकरण किन गरिदिनु भयो? उहाँले किन दिनुभयो? महासचिवले नै स्वीकार्नु भएको छ कि उहाँले सदस्यता पाएको। अनि आज विद्या भण्डारीको लोकप्रियता बढ्यो, केपी ओलीलाई काउन्टर दिने भइन्, विद्या भण्डारी अध्यक्ष बन्ने भइन् भन्दा यत्रो षड्यन्त्र गरेर रोक्नुपर्छ?
यो षड्यन्त्र होइन सर, यो षड्यन्त्र होइन। उहाँ पार्टी राजनीतिमा पार्टीको नेता, पार्टीको कार्यकर्ता बन्न फर्किनु हुँदैन।
अनि त्यो दिएको किन के सदस्यता नवीकरण चाहिँ किन गरिदिनु भयो?
म त्यहीँ जाँदैछु, उहाँ फर्किने होइन। नम्बर 1, म फर्किनु हुँदैन। हाम्रो राष्ट्रिय अभिभावकको रूपमा हामीले सम्मान गर्न पाउनुपर्छ। यसरी जाने हो भने नेताहरू सबभन्दा उच्चतम पदमा पुगेर फेरि म वार्ड कमिटीबाट, वार्ड अध्यक्षबाट राजनीति सुरु गर्छु भन्ने हो भने नयाँ सम्भावनाहरूको पनि ढोका बन्द गर्दै जाने नीति हो। यो नीतिको हामी बिल्कुलै यो नीतिलाई मान्न सक्दैनौँ। एमाले हाम्रो हो, नेताहरूको होइन। नेताहरूले मात्रै यसमा धेरै मनपरी गर्न पाउनुहुन्न। जहाँसम्म सङ्गठन विभागले के गर्यो त्यो त्रुटिलाई पनि हामी महाधिवेशनको विषय बनाउँछौँ र पार्टी विधान अनुसार नमिल्ने कुरा गर्नुभएको छ भने त्यो कुरा बेठिक हुन्छ। त्यसकारण पछि सच्याएको होला, होइन?
भनेपछि अब यो विद्या भण्डारीले पार्टी सदस्यता पाउने कुरो च्याप्टर क्लोज भइसक्यो, अब फेरि त्यो रिथिङ्क हुँदैन।
त्यो त च्याप्टर क्लोज। यस्तो हो, उहाँ होइन, मैले अहिले जे प्राप्त गरेका सम्मानहरू छन् यी सबै सम्मानहरू भुलेर म यहाँ आउँछु भन्नुभयो भने एमाले माथि ठुलो भुल हुन्छ, ठुलो वज्र प्रहार हुन्छ। त्यो गल्ती विद्या दिदीले गर्नुहुन्न, मलाई विश्वास छ।
तपाईँहरू कम्युनिस्ट विचारधारामा विश्वास राख्नुहुन्छ, लेनिनवादी पार्टी अघि भनिसक्नुभयो, लेनिन रुसमा जन्मिनु भएको, रुसलाई पनि तपाईँहरू आदर्श मान्नुहुन्छ।
यस यस हो,
रसियाका राष्ट्रपति अहिलेका भ्लादिमिर पुटिन कति प्रधानमन्त्री भए, कति राष्ट्रपति भए, अब त्यहाँ त विरोध हुँदैन, त्यहाँ त कुरो उठ्दैन, उहाँ कहिले प्रधानमन्त्री कहिले राष्ट्रपति हुन मिल्ने, अनि विद्या भण्डारी चाहिँ फेरि राजनीतिमा आउँछु भन्दा भन्न नमिल्ने।
हाम्रो एउटा अभ्यास छ, हाम्रो भ्यालु छ।
रसियाले कुन भ्यालुबाट चल्छ, नेपालले त्यही भ्यालुबाट चल्नुपर्छ भन्ने छैन।
लेनिनवादी पार्टी हो नि त।
लेनिनवादी पार्टी यो एउटा लेनिनले देखाउनु भएको सङ्गठनात्मक एउटा दर्शन हो। मार्क्सले देखाउनु भएको वर्गीय मुक्तिको बाटो हो मार्क्सवाद है। वर्ग पक्षधरताको एउटा बाटो हो, वर्गीय मुक्तिको एउटा चाहिँ गोरेटो हो, त्यसलाई देखाउने एउटा दर्शन हो। त्यसैले गर्दा दुनियाँका जुनसुकै विद्वानहरूले देखाएका दर्शनहरूलाई मान्नु विदेशी हुनु होइन, विदेशीको अनुसरण गर्नु होइन। त्यहाँको अभ्यास, त्यहाँको युग सुहाउँदो, त्यहाँको माटो सुहाउँदो, त्यहाँको जीवनशैली सुहाउँदो किसिमले गर्छन्। हामी नेपालीहरूले अर्काले के गर्छन् भन्ने कपी गरेर हामी जाने होइन।
तर कुनै बेला केपी ओलीले भन्नुभएको थियो, केपी ओलीले कुनै बेला भन्नुभएको थियो कि म पछि विद्या भण्डारी हो भन्ने आशय व्यक्त गर्नु भएको थियो।
हाम्रो मूल्य मान्यताले
मान्छेहरूले पनि त्यो आशंका गरेका थिए। एकाएक उहाँले बिच्केर बाटो किन छेक्नुभयो, किन रोक्नुभयो? यहाँ भू राजनीतिक कुरा पनि छ भन्छन् मान्छेहरूले, काहीँ कतैले कसैबाट चिनी चाहिँ कानमा राखिएको छ भन्छन्। यहाँ छ के गम्भीर कुरो, केपी ओलीलाई काहीँ कतैबाट दबाब भएर विद्या भण्डारीको पर्खाल बन्नुभयो भन्छन् के?
छैन, त्यसो होइन। हिजो यिनै मान्छेहरू के भन्थे भने सबैभन्दा धेरै चाहिँ राजनीतिक आन्दोलनमा सबैभन्दा सहकार्य चाहिँ कमरेड केपी ओली, विद्या भण्डारीहरूले सहकार्य गर्नुभएको छ पनि एक जमानामा भन्थे। त्यो बेला पनि यस किसिमका आलोचनाहरू हामीले सुनेकै छौँ। अहिले यो विषयमा कमरेड केपी ओलीले
कसैको प्रभावमा परेर, दबाबमा परेर रोक्या हो?
यो बिल्कुल होइन, यो बिल्कुल होइन। त्यसैले कुरा के हो भने नीतिगत हिसाबले सोध्नुहुन्छ र देशको एउटा अभिभावकत्वको हिसाबले, राष्ट्रको स्वार्थको हिसाबले हेर्ने र राष्ट्रको स्वाभिमान र सम्मानको हिसाबले हेर्ने हो भने विद्या दिदी यो राजनीतिमा फर्किने कुरामा हामी कार्यकर्ताहरूलाई त्यो मन रुचि छैन। अब होइन, राजनीतिक निर्णयले सहमतिको वातावरणबाट अब होइन म त फेरि एमालेको कार्यकर्ता नै बन्छु भन्ने हो भने त्यो कुरा होइन।
उमेर छ उहाँको, मदन भण्डारीको जबजको सपना पुरा गर्छु भन्नुभएको छ, केपी ओलीले न्याय दिन सक्नु भएन भन्नुभएको छ, लाखा र पाखा भयो भन्नुभएको छ, कार्यकर्तामाथि अन्याय भयो, अत्याचार भयो, म ठुलो ठुलो हेरेर बस्न सक्दिनँ भन्नुभएको छ। सुन्नु भएको छ त यहाँहरूले?
राष्ट्रिय मञ्च अहिले पनि भर्खरै गठन हुँदैछ, 3 दिनभित्र हामी देख्नेछौँ। देशभरिका डेलिगेट्सहरू अहिले आउनु भएको छ। अन्याय भएको अन्याय नभएको कुराहरू उहाँहरूले बजारमा यदि उठाउनु भएको छ भने त्यो हाम्रो उचित फोरममा उठाउन म निवेदन गर्न चाहन्छु। त्यो राष्ट्रिय मञ्चले फैसला गरेको कुरा चाहिँ नेताहरूले मान्नुपर्छ कि पर्दैन? मूलभूत कुरा यो कमरेड केपी ओलीलाई पनि प्रश्न हो, कमरेड ईश्वर पोखरेल कमरेडलाई पनि प्रश्न हो र सबै नेताहरूलाई प्रश्न हो।
अब हेर्नु है, सर्लक्क हेर्दा ईश्वर पोखरेल अध्यक्षको समूह बनाएर आएको जस्तो त देखियो प्रश्न।
हजुर,
विद्या भण्डारीले थापा गाउँमा सम्पर्क कार्यालय खोल्नु भएको छ, त्यहीँ ईश्वर पोखरेल समूहको बैठक बसिरहेछ। झ्वाट्ट हेर्दा बाहिर ईश्वर पोखरेल देखिया छन् अनुहारमा, तर अन्तर्य र अदृश्यमा विद्या भण्डारी प्रष्ट छ क्या। हेर्दा ईश्वर पोखरेल, तर त्यसको शक्तिको स्रोत भनेको विद्या भण्डारी। विद्या भण्डारी हेर्दा विद्या भण्डारी, शक्तिको स्रोत भनेको जननेता मदन भण्डारी र त्यो जबज। अब केपी ओलीले त सार्वजनिक कार्यक्रममै भन्नुभएको छ, मदन भण्डारीमाथि त आरोपै लाउनु भयो उहाँले। अब म त्यो शब्द उच्चारण यहाँ सामु गरेन। मदन भण्डारीलाई श्रीमतीसँग जोडेर, चारवटा श्रीमतीसँग जोडेर, सहकारीसँग जोडेर के के भन्नुभयो उहाँले। उहाँ पछिल्लो समय जब मदन भण्डारी विद्या भण्डारीको खेदो खन्न लाग्नु भएको छ भन्ने आरोप छ। अब यो पार्टी मदन भण्डारीको सिद्धान्त जबजको मार्ग निर्देशक मानेर अगाडि बढिरहेछ। विद्या भण्डारीको शक्ति, विद्या भण्डारीको स्रोत ईश्वर पोखरेलमा गयो भने केपी ओली अध्यक्षमा टिक्न सक्नु होला। हेर्दा पो मुखौटो पो ईश्वर पोखरेल हुनुहुन्छ, प्रतिस्पर्धा त विद्या भण्डारीसँग भइरहेछ नि।
यसलाई यही महाधिवेशनमा जज गरे भयो नि त, त्यो जजमा त उत्रिन्छ नि त, परिणाम त हामी देख्छौँ नि त। जहाँसम्म जबजको कुरा गर्दै हुनुहुन्छ, यो जबजलाई आजको ठाउँमा मार्गदर्शक सिद्धान्तको रूपमा समृद्ध बनाउने नेता कमरेड केपी ओली हो। पार्टीभित्र वैचारिक रूपले जनताको बहुदलीय जनवाद कमरेड मदनको नेतृत्वमा कार्यक्रमको रूपमा आयो। त्यसपछि त उहाँको भौतिक शरीर हामी बिचमा रहेन, कमरेडप्रति सम्मान पनि छ। त त्यसपछि यो कार्यक्रमलाई सिद्धान्त हुँदै मार्गदर्शक सिद्धान्तको रूपमा अपग्रेडिङ गर्ने कुरामा कमरेड केपी ओलीको योगदान चाहन्छु नै देख्नु भएको छ। सबभन्दा धेरै योगदान उहाँले गर्नुभएको छ।
उहाँले जब जनै हटाउँदै हुनुहुन्छ भन्छन्, जब जनै हटाउँदै हुनुहुन्छ, कम्प्रिहेन्सिभ डेमोक्रेसीको अभ्यास गर्दै हुनुहुन्छ, मदन भण्डारीको जब जनै पार्टीबाट हटाउँदै हुनुहुन्छ एमाले अध्यक्ष ओलीले भन्छन्।
यो वाहियात कुरा हो, यो वाहियात कुरा हो, यो वाहियात कुरा हो।
यहीँ आएर यही फोरमबाट भनिसक्नु एमालेको नेताले।
यसलाई कुनै पनि चिज गतिशील छ। जब जसलाई समृद्ध बनाउने सन्दर्भमा आजको दुनियाँको चुनौती, आजको हाँक, आजको आवश्यकता, आजको विश्व दुनियाँको यो प्रविधि र यस्तो बेलामा कम्युनिस्ट पार्टीलाई कसरी अरू बढी समुदायको माग र हाँक अनुसार विश्व दुनियाँको चाहिँ आवश्यकता अनुसार कसरी समृद्ध बनाउँदै लिएर जाने भन्ने कुरा एउटा गतिशील पार्टीभित्र विचारलाई, सिद्धान्तलाई अरू थप नवीनता दिने कुरा एउटा विषय हो। तर अहिले हाम्रो मार्गदर्शक सिद्धान्त जबज हो र यसलाई मार्गदर्शक सिद्धान्तको रूपमा विकास गर्ने नेता त्यसको सबभन्दा अगुवाई कमरेड केपी ओलीले गर्नुभएको छ। त्यसैले यी सबै कुराहरू सडकका चर्चाहरू हुन्।
भनेपछि अब ईश्वर पोखरेल र केपी ओली आम्ने सामने समूह बनाएर केपी ओलीले जित्नुहुन्छ ईश्वर पोखरेललाई
त्यस्तो हुँदैन। यस्तो छ, यो तपाईँलाई म एउटा विश्वास दिलाउँ, अनेक सम्भावनाहरूबाट महाधिवेशन अगाडि जान्छ। अहिले कमरेड केपी ओलीको विकल्प नेकपा एमाले भित्र छैन र यो देशकै निम्ति पनि केपी ओलीको विकल्प खोज्न अहिले जरुरी छैन। जहाँसम्म कमरेड ईश्वर पोखरेलले प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, त्यो प्रतिस्पर्धा हामी के आशावादी छौँ भने आजै पनि केन्द्रीय कमिटीका नेताहरू चाहिँ बसिरहनु भएको छ र सकेसम्म यसलाई हामी कमरेड केपी ओलीको नेतृत्वमा एकताबद्ध महाधिवेशन बनाउने कुरामा देशभरिका कार्यकर्ताहरू हामी सजग छौँ, त्यसरी लाग्छौँ।
सर्वसम्मत?
अब होइन, हामी लोकतान्त्रिक अभ्यासबाटै अगाडि बढेको हुनाले अब अध्यक्षको प्रत्याशी म उठि नै हालेँ, म पनि यसैमा चाहिँ यही पोजिसनबाटै म प्रतिस्पर्धा गर्छु भन्नुभयो भने यो हाम्रो आन्तरिक प्रतियोगिता हो। यो रिजल्ट त 90% कार्यकर्ताहरूको अभिमत अहिले कमरेड केपी ओलीको नेतृत्व अपरिहार्य भनेर मैले
कथम कदाचित केपी ओलीले हार्नुभयो भने के होला हेर्नुहोस् त, स्वीकार्नुहुन्छ?
यो कुनै नयाँ कुरा हो र? उहाँले हार्दै हार्नुहुन्न। अहिलेको महाधिवेशनको पोजिसन हामी डेलिगेट्सहरूले चाहिँ सबै देशभरिको सर्वे गरेका छौँ, यो कल्पनै गर्न सकिँदैन।
अब उहाँको पक्षमा नआउँदाखेरि क्लिन स्विप हुँदाखेरि ओखलढुङ्गामा उहाँले फेरि महाधिवेशन गर्न निर्देशन दिएको त्यो क्यान्सल गरेको त हामीले देखिरहेछौँ। देशभरिबाट ईश्वर पोखरेलको पक्षमा माहौल आइरहेछ भन्छन् मान्छेहरू।
यो वाहियात कुरा हो। ओखलढुङ्गाको विषय यहाँले उठाए जस्तो विषय होइन। ओखलढुङ्गाको विषय त सल्भ भइसक्यो, अब त्यो विषयमा म यो वा ऊ भनेर अभिमत नगरौँ।
अब विराटनगरमा त्यो तपाईँहरूकै ग्रुपका चाहिँ के अरे हाम्रो परशुराम बस्नेत लखेटिएको हामीले देखेकै हो होइन?
यी कुरा सामान्य कुराहरू हुन्। पार्टीभित्र
अब पार्टी कार्यालयमा केपी ओलीकै अगाडि कर्ण थापामाथि दुर्व्यवहार भएकै हो, यस्तो भइसक्यो स्थिति।
यी कुराहरू सामान्य कुरा हुन्। पार्टी अत्यन्तै विशाल छ, कार्यकर्ताको पङ्क्ति 6-7 लाख त कार्यकर्ताको पङ्क्ति छ, जनसङ्गठन समेत गर्दा 10 लाख बढी चाहिँ कार्यकर्ताको पङ्क्ति छ। कार्यकर्ताको पङ्क्तिभित्र यस किसिमका गतिविधिहरू छिटपुट रूपमा आउँछन्, त्यो बेठिक छ। फेरि त्यस किसिमले लान हुँदैन, जान दिँदैनौँ हामी त्यसलाई। यो छिटपिट रूपमा आएका आंशिक कुराहरू मात्रै हुन्। हामीले हेर्ने समग्रतामा हो। समग्रतामा हेर्दा अहिले
तर ईश्वर पोखरेलले एउटा प्रस्ताव राख्नु भएको छ नि, केपी ओली बाहेक उहाँहरूकै समूहबाट अर्को कोही आउनुहुन्छ भने हामी अध्यक्ष मान्न तयार छौँ भन्नुभएको छ,
त्यो कुरा अहिले सम्भवै छैन, यी कुराहरू सम्भवै छैन।
छैन? अनि उहाँले अर्को पनि भन्नुभएको छ, अन्तिममा केपी ओलीले सहयोग मलाई गर्नुहुन्छ, उहाँ लड्नुहुन्न भन्नुभएको छ। लड्नुहुन्न?
होइन, सहमति गर्ने नेताहरू आए भयो, त्यसमा हामीलाई केही टाउको दुखाइ छैन।
केपी ओलीले छोडिदिनुहुन्छ ईश्वर पोखरेललाई?
तर अहिले कमरेड केपी ओलीको विकल्प खोज्नु भनेको यो डिजास्टर मोल्नु हो। नेकपा एमाले यति कुरा बुझिया छ, एमालेका कार्यकर्ताले बुझेका छन्। अहिले कमरेड केपी ओलीको विकल्प छैन, नम्बर 1। दोस्रो कुरो, यसलाई एकताको महाधिवेशनको रूपमा कसरी लिएर जाने भन्ने कुरामा कमरेड ईश्वर पोखरेल पनि यहाँसम्म आएको एउटा खारिएको नेता हो, उहाँ पनि सुझबुझ राख्ने नेता हो। उहाँले धेरै हन्डर ठक्करबाटै यहाँसम्म आइपुग्नु भएको छ। अन्तिममा गएर कमरेड माधवले बिराए जस्तो, भीमरावले बिराए जस्तो बिराउने नेता कमरेड ईश्वर पोखरेल होइन। हामी के अहिले पनि विश्वस्त छौँ भने नेताहरूले यी चिजहरूलाई पनि मिलाएरै लिएर आउनुहुन्छ र नेतृत्व सहमतिकै आधारमा हुन्छ।
भनेपछि केपी ओलीले एउटा कुरा बोल्नु भएको छ नि, म गुन्डुबाट एउटा लिस्ट बनाउँछु, त्यो पढ्छु, महाधिवेशनमा म बोल्छु अनि सकिन्छ भन्नुभएको छ। त्यो स्थितिबाट जान्छ कि ईश्वर पोखरेलहरू चुनाव लड्न पाउँछन्?
जाँदैन, त्यसरी जाँदैन।
चुनाव लड्न पाउँछन्?
त्यो हिजो चितवनमा पनि चुनावी प्रक्रियाबाटै हामीले नेतृत्व निर्माण गरेका हो।
तर चुनाव लडेपछि त फेरि माधव र भीमरावलको हालत हुन्छ भनेर चेतावनी दिइरहनु भएको छ, चेतावनी दिइरहनु भएको छ उहाँले।
यहाँलाई म अर्को कुरा भनौँ, होइन, त्यो होइन। हामी बिल्कुलै प्रजातान्त्रिक प्रणालीबाटै यो महाधिवेशनबाट नेतृत्व चयन गर्छौँ, नम्बर 1। दोस्रो कुरो, अहिले नीतिमाथिको बहस गर्न जरुरी छैन। केही समसामयिक चेन्जिङ सिचुएसनको बारेमा केही कुराहरू छलफल हुन सक्छ, तर हामी यो महाधिवेशन अघि मैले पृष्ठभूमिमै भनेको थिएँ, विधान महाधिवेशनमा यी सबै कुराहरू चाहिँ छलफल भइसकेका छ।
भने नेतृत्व चयनसँगै सकिन्छ।
मात्रै अब यो महाधिवेशनमा हामी नेतृत्व प्राविधिक हो यो काम होइन, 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 उहाँले पढ्नुहुन्न।
भनेपछि ओलीले पढ्नुहुन्छ नेतृत्व अनि थपडी मारेर सकिन्छ चुनाव।
निर्वाचन समिति बन्छ, निर्वाचन समितिले प्रक्रियामा लान्छ, प्रक्रियामा उम्मेद्वारहरूले आफ्नो नोमिनेसन दर्ता गर्नुहुन्छ, त्यसपछि सहमतिको वातावरण बन्छ, सहमति हुन सकेन भने प्रक्रियामा जान्छन्। देशभरका चाहिँ करिब 2500 जति कार्यकर्ताहरूले मतदानमा सहभागी हुन्छन्। हामी अब अलिक आधुनिक हिसाबले नै मतदान प्रक्रियामा पनि हिजैदेखि अभ्यस्त पनि छौँ। हामी बिल्कुल प्रजातान्त्रिक प्रणालीबाट यो नेतृत्व चयन गर्छौँ। सर्वसम्मतिको वातावरण सबै ठाउँ हुँदैन।
अहिले नै पनि नेताहरूले सहमति गर्नुभयो भने पनि विघ्न भए पदाधिकारीमा हुन सक्ला।
त्यसो भए नि सर, यो तपाईँले भनेको जस्तो सहज ढङ्गले अगाडि जाने देखियो, कुनै असहज देखिएन एमालेमा।
हजुर,
अब केपी ओलीले जित्ने 90% यहाँले मत पाउने कुरा गर्नुभयो।
एकदम एकदम।
अष्टलक्ष्मी शाक्यले भनेअनुसार अथवा ईश्वर पोखरेलले भनेअनुसार अथवा सुरेन्द्र पाण्डेले भनेअनुसार, योगेश भट्टराईले भनेअनुसार केपी ओलीको अनुहार देखाएर त मत माग्न जान सकिँदैन रे, चुनाव त आउँदैछ। केपी ओलीको योगदान भनेको त 14 वर्ष जेल बसेको बाहेक नेकपा एमालेमा केही छैन भनेर अष्टलक्ष्मीले भन्नुभएको छ। ईश्वर पोखरेलहरू, योगेश भट्टराईहरू, गोकर्ण विष्टहरू त उहाँको, सुरेन्द्र पाण्डेहरू त उहाँको अनुहार देखाएर चुनावमा जान सकिँदैन भन्नुभएको छ। यदि एमालेमा फेरि केपी ओली अध्यक्ष भएर आउनुभयो भने ईश्वर पोखरेल समूह त्यहाँ बस्छ जस्तो लाग्छ तपाईँलाई? फेरि पुसको 2 गते तपाईँहरू म संवाद गरिरहँदा सग्लो एमालेको नेताको हिसाबले मैले तपाईँसँग संवाद गर्न सक्छु? यी कुराहरू नजिर राखेर म कुरा गरिरहेको छु है।
अब हाम्रा जो नेताहरू चुनावमा जान सकिँदैन भन्नु, उहाँहरू चुनाव नलड्नु होला, तर त्यहाँ एमाले लड्छ। सिम्पल कुरा है।
उहाँहरू रहनुहुन्छ, ढोक्सा थापेर बस्नु भएको छ नि,
होइन, उहाँहरूलाई व्यक्तिगत रूपमा चुनाव लड्न मन नलाग्दा त्यहाँ मैदान खाली हुँदैन।
उता जानु होला नि त प्रचण्ड माधवतिर।
हामी होइन, त्यो जानुहुन्न, त्यो कुरा चाहिँ बिल्कुल बेठिक हो है, उहाँहरूले बनाएको पार्टी हो। अब जानुभयो भने पनि यो कार्यकर्ताले है, अब कहिलेकाहीँ त्यस्ता घटना पनि भएका छन् नि, मलाई जानुहुन्छ भन्ने बिल्कुल विश्वास लाग्दैन, त्यस्तो होइन है। त्यो ढोक्सा नै कस्तो ढोक्सा हो भन्ने म धेरै अब अपव्याख्या नगरौँ, म अलिक बढी भोलिको सम्भावना देख्ने कार्यकर्ता पनि हो। त्यसैले गर्दा म अहिले कमरेड प्रचण्डको, कमरेड भीम रावलको, उहाँहरूको हविगतको बारेमा म यहाँ चर्चा गर्दिनँ हगि। अब अष्ट दिदीहरूले त्यो निर्णय गर्दै गर्नुहुन्न, नम्बर एक। अब अष्ट दिदीले चुनाव लड्नुहुन्न भन्दैमा नेकपा एमाले चुनाव लड्दैन, त्यो कुरा त संसारले बुझेको छ नि, नेपालले मात्रै होइन, त्यो विश्व जगतले बुझेको छ कि कमरेड केपी ओलीले राष्ट्रवादको सन्दर्भमा कस्तो किसिमको चाहिँ भूमिका खेल्नुभयो, यो देशको समृद्धि र विकासको सन्दर्भमा कस्तो भूमिका खेल्नुभयो, धुलो पिठो बनाएर कमरेड माधव नेपालहरूले यो पार्टीलाई मैदानमा पुर्याउँदाखेरि आज चाहिँ देशको सबभन्दा शक्ति सम्पन्न जनताको मतको आधारमा सबभन्दा शक्तिशाली पार्टी बनाउन कमरेड केपीले के योगदान गर्नुभयो, देशको लागि चाहिँ सन्तुलित परराष्ट्र सम्बन्धदेखि लिएर अर्थतन्त्रको विकासमा के योगदान गर्नुभयो, होइन, नयाँ नयाँ IT लगायतका विभिन्न चाहिँ कुराहरूलाई कसरी लानुभयो भन्ने कुरा मैले व्याख्या गर्दिनँ।
योगदानै छैन भन्नुहुन्छ ओलीको।
योगदान छ छैन भन्ने कुरा त्यो चुनावी प्रोपोगन्डा मात्रै होला, अधिवेशनको प्रोपोगन्डा होला। त्यही कुरा नेताहरूलाई भोलि महँगो पर्ला, कमरेड योगेशलाई पनि भोलि महँगो पर्ला, मैले बेकार त्यो दिन बोलेछु भनेर न त त्यो बोली फिर्ता लिन मिल्छ, त्यो उहाँहरूलाई महँगो पर्ने विषय हो। अब कमरेडहरू चुनाव लड्नुहुन्न भने एमाले चुनाव लड्छ, कमरेड केपी ओलीलाई लिएर गएर चुनाव लड्छ, हेर्नु इजी।
अब ठिक छ, अब यो महाधिवेशनको सङ्घारमा छु म तपाईँसँग र धेरै महाधिवेशनको कुरा गरेँ।
हजुर,
मलाई तपाईँ झापाको मान्छे भए हुनाले कम्युनिस्ट आन्दोलनको एउटा केन्द्र पनि हो झापा, धेरै कुराकानी गर्न मन थियो मसँग यहाँसँग।
यस,
अब समयले धेरै साथ देला जस्तो छैन, संक्षिप्तमा उत्तर दिनु होला, म केही प्रश्नहरू राख्छु। यहाँ सुखानीको स्थानीय नै हुनुहुन्छ होइन, त्यहीँको हुनुहुन्छ।
हस्, हो हो,
सुखानीमा त अब 5 जना शहीदहरूले ज्यान गुमाउनु भयो एमालेका। अब सुखानी हत्याकाण्डलाई कसरी सम्झिनुहुन्छ र नेपालको कम्युनिस्ट आन्दोलनको केन्द्र भन्ने मैले त्यसलाई कसरी व्याख्या गर्नुहुन्छ संक्षिप्तमा है एकदमै?
हस्। अब सबैभन्दा पहिले त सुखानी लगायत देशका विभिन्न भूभागहरूमा हाम्रा अग्रजहरूले आफ्नो रगत बगाउनु भयो, देश र जनताको मुक्तिकै लागि बगाउनु भयो र उहाँहरूप्रति म सम्मान पनि व्यक्त गर्न चाहन्छु र उहाँहरूकै उहाँहरूले रोपेकै रक्तपुञ्जको रूपमा आज नेपालको कम्युनिस्ट आन्दोलन र नेकपा एमाले यो धरतीमा यसरी नै चाहिँ अब फस्टाएर फुलेर गएको छ। त्यसकारण म उहाँहरूको रगतको मूल्य खेर जान हामी दिँदैनौँ, त्यस मानेमा उहाँहरूप्रति सधैँ श्रद्धा छ, सम्मान छ। नेपालको कम्युनिस्ट आन्दोलन हिजो व्यक्ति हत्याको राजनीतिक श्रृङ्खलाबाट अगाडि गुज्रिया हो। कमरेड केपी ओली नै हो त्यो बेला पनि हामी यो नीतिबाट जानु हुँदैन भनेर यो पार्टीलाई आज हामी प्रजातान्त्रिकरणको धारा, अहिले कम्युनिस्ट आन्दोलनभित्र तिनवटा प्रवृत्तिहरू हुन्छ, त्यसमध्ये दक्षिणपन्थी धारा, उग्रपन्थताको धारा र प्रजातान्त्रिकरणको धारा। नेपालमा नेकपा एमाले यस्तो पार्टी हो जसले प्रजातन्त्र भनेको चाहिँ पुँजीवादीहरूको ठेक्का हो, पेवा हो भन्ने कुरालाई च्यालेन्ज गरेर विश्व कम्युनिस्ट आन्दोलनलाई नै प्रजातान्त्रिकरणको प्रक्रियाबाट अगाडि लान सकिन्छ भन्ने विचार बोकेको यो पार्टी हो र हामी हिजो त्यो श्रृङ्खलाबाट आएको आज अब्बल लोकतन्त्र, लोकतान्त्रिक मूल्य मान्यतामा विश्वास राख्ने पार्टी हो भनेर हामीले बुझेका छौँ। कमरेड प्रचण्डको अतिवाद, लोकतन्त्रसँग तर्सिने कमरेड प्रचण्डलाई लोकतन्त्रको मूलधारमा ल्याउने, गणतन्त्रको एजेन्डाबाट पछि हटेको र विधानमा राजतन्त्रलाई आफ्नो मुख्य उद्देश्यमा राखेको काङ्ग्रेसलाई पनि गणतन्त्रको एजेन्डामा ल्याउने पार्टी यो नेकपा एमाले हो।
त्यसैले नेपालको कम्युनिस्ट आन्दोलन मात्रै होइन, नेपालको समग्र लोकतान्त्रिक आन्दोलनको सबै पार्टीहरूको पनि नेता पार्टीको रूपमा नेकपा एमाले हो। आजको नेपालको कम्युनिस्ट आन्दोलन लोकतान्त्रिकरणको प्रक्रियाबाट यहाँ आएको छ। प्रचण्डहरूले अहिले एउटा केन्द्र बनाए पनि भोलि यो लोकतान्त्रिक अभ्यासमै आउनुहुन्छ।
त्यो त प्रचण्डको नेपाली कम्युनिस्ट पार्टीलाई चाहिँ यहाँले कसरी बुझ्नुहुन्छ? जस्तो अब प्रचण्ड एउटा संयोजक जस्तो भए, त्यो सहसंयोजकदेखि तल भीमरावलसम्म आउँदा त सबै फेरि यहाँहरूकै साथीहरू एमालेकै हुनुहुन्छ, त्यो अब त्यो पनि एमाले जस्तै देखिन्छ।
हो,
अब प्रचण्ड माइनस हेर्ने भने त हेर्नुहोस् है, माधव नेपाल, झलनाथ, वामदेव, भीमरावल सबै यहाँहरूकै सहपाठी हुनुहुन्छ। अब त्यो एमालेकै टुक्रो जस्तो देखियो क्या त्यो
होइन, उहाँले टुक्रे एकता, जसलाई टुक्रैता भनौँ है, सन्धि विच्छेद गर्दा एउटा समूह बनाउनु भएको छ, तर उहाँले दर्शन र आफ्नो विचारलाई परित्याग गर्नुभएको छ। कमरेड माधवले त्यसरी नै त्याग्नु भएको छ। अब सबैको जोडकोड मिलाएर उहाँले एउटा चाहिँ नेपाली कम्युनिस्ट पार्टी भन्नुभएको छ। अब निर्वाचनमा हामी जाउँला, तागत आफ्ना आफ्ना खुट्टीहरू हेरौँला, मैदानमै देखिन्छ।
मैदानमै देखिएला होइन।
यो टिक्दैन।
अब यो टिक्दैन। अब यहाँहरूसँग प्रतिस्पर्धा त जन्मकालदेखि नै नेपाली काङ्ग्रेसै हो होइन। नेपाली काङ्ग्रेसले चाहिँ यहाँहरू कसरी विश्लेषण गर्नुहुन्छ एकदमै संक्षिप्तमा?
लोकतन्त्रको एउटा साझेदार शक्ति हो। यो देशको राष्ट्रियताको रक्षाको निम्ति कङ्ग्रेस पनि प्रष्ट ढङ्गले नै अडिन सक्छ, अडिनुपर्छ। लोकतन्त्रको मामिलामा हामी सहयात्रीहरू हौँ। राजनीतिक प्रतिस्पर्धा प्रतिद्वन्द्विता भोलि पनि हाम्रो नेपाली कङ्ग्रेससँगै हुन्छ। देशमा जुन किसिमका सङ्कटहरू हुन्छन्, सङ्कटको मोचन गर्न नेकपा एमाले चाहे त्यो 46 सालको मोमेन्ट होस्, चाहे त्यो 59को घटनापछिको 62-63को होस्, चाहे त्यो अहिले आइरहेका यी अस्थायी खालका चाहिँ यी धक्काहरू हुन्, यी सबै कुरामा नेपाली कङ्ग्रेस त हाम्रो है विचारमा हामी मिल्दैनौँ, हामी समाजवादको यात्रामा हिँड्छौँ। नेपाली कङ्ग्रेस एउटा बुर्जुवा पुँजीवादी तागत हो, हामी समाजवादी तागतहरू हौँ। त्यसैले त्यो दृष्टिकोणमा त हामी भिन्न मत राख्छौँ, तर लोकतन्त्रको सवालमा र राष्ट्रिय सङ्कटको मोचन गर्ने सन्दर्भमा नेपाली कङ्ग्रेस हाम्रो एउटा सहयात्री दल
अब राष्ट्रिय स्वतन्त्र पार्टी अहिले आएर तपाईँहरूको लागि चाहिँ चुनौती भएको छ सबैका लागि।
छैन।
राष्ट्रिय स्वतन्त्र पार्टीसहित अहिले नयाँ दल आएका छन्, जस्तो पूर्वमा हर्क साम्पाङ आएका छन्, यहाँ कुलमान आएका छन्, अब स्वयं दुर्गा प्रसाई त्यसरी आइरहेछन् यहाँकै गृह जिल्लाबाट, कुनै बेला यहाँहरूकै पार्टीमा भएका, अब अरूहरूले पनि पार्टी खोलिरहेछन्। रासपा सहित यी नयाँ पार्टी
welcome छ रासोपालाई, किनभने यो हामी मात्रै सधैँभरि स्टेजमा हामी मात्रै गीत गाउने र नाच्ने होइन, उहाँहरू पनि कलाकारको रूपमा हामी पनि गीत गाउँछौँ, नाच्छौँ, राजनीतिक रङ्गमञ्चमा हामी पनि आउँछौँ भनेर जुन ढङ्गले आएको छ। मूलभूत एमालेको प्रश्न के हो भने यो लोकतन्त्र मास्न पाइँदैन, यो गणतन्त्र विरुद्ध बोल्न पाइँदैन, राजतन्त्रको पक्षमा वकालत गर्न पाइँदैन, राजावादी बन्न पाइँदैन। यो लोकतन्त्रमा प्रतिस्पर्धा प्रतियोगिता गर्न आउने सबै पार्टीहरूलाई एमाले Welcome छ।
welcome छ। अनि अब तपाईँ त झापाको, केपी ओली झापाको, एकपटक केपी ओलीले झापाबाट चुनाव हार्नु भएको छ 64मा होइन, विश्वदीप लिङ्गदेनसँग हार्नुभयो कि अरे।
हो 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 हो
अहिले केपी ओली एमालेको अध्यक्ष, यसअघि अत्यधिक मत ल्याएर दुईपटक उहाँले चुनाव जित्नु भएको छ। 74को चुनाव र 79को चुनावले हेर्ने भने अत्यधिक मत ल्याउनु भएको छ।
79को चुनाव
त्यो मतान्तरको हिसाब गर्ने भने धेरै ग्याप छ। अहिले धेरैले भन्न थाले नि त केपी ओली अब गएर भोट माग्न सक्ने स्थिति छैन, झापा 5मा फेरि जितेर हेर होइन, केपी ओलीले हार्छन्। हिजो पनि राजेन्द्र लिङ्गदेनसँग गठबन्धन गरेर केपी ओलीले चुनाव जितेका हुन्। अहिलेको यो 22, 23, 24 गतेको आन्दोलनपछि त केपी ओली धुलिसात भएको छन्, अवस्था नाजुक छ भन्छन्। के छ झापामा? केपी ओली उठेपछि अब फेरि उठ्नुहुन्छ झापाबाटै हो? के छ उहाँको स्थिति?
कठैभरि यो कसले भनिरहेको छ? केपी ओलीले काठमाडौँमा बसेर अहिलेको सरकारले डराएर देशभरि उहाँलाई जान नदिने र स्थानहत गर्ने काम भनेको केपी ओलीसँग डराएर हो है। अब कमरेड केपी ओलीले काठमाडौँमै स्थानहत गरेकै ठाउँमा बसेर नोमिनेसन गर्दा है हामी जिताएर पठाउँछौँ, नम्बर 1।
ए काठमाडौँ बसेरै
दोस्रो, काठमाडौँ बसेर उहाँले चुनाव लडे, उम्मेदवारी दिए पुग्छ त्यहाँका जनताले, किन त्यो म कार्यकर्ताले बोलेको होइन, त्यहाँका जनताले।
जानु पर्दैन। यत्रो 76 जनाको रगत, यत्रो 76 जनाको रगत बगाउने, बच्चाहरू मार्ने केपी ओलीलाई झापा 5 का जनताले मत हाल्दैनन् भनेर व्याख्या गरिएको छ क्या यहाँ।
अब यसो त्यतातिर जाँदा अलि लामो हुन्छ। जुन भदौ 23 को मोमेन्ट हो, भदौ 23 को मोमेन्टमा नैतिक जिम्मेवारी नेकपा एमाले लिनुपर्छ, किनभने ऊ सत्तारूढ पार्टी हो, कङ्ग्रेसले लिनुपर्छ, ऊ सत्ता साझेदार पार्टी हो, त्यो नैतिक कुरा हो। तर त्यो जुन रगत बग्यो त्यो प्रति दुःख पनि हामीले व्यक्त गरेका छौँ र त्यो नैतिक जिम्माको आधारमा होइन होइन होइन, देखिरहनु भएको छ कि नेकपा एमालेको तर्फबाट नेतृत्व गरेको सरकारले त्यही नैतिक चाहिँ कमजोरीको कारण उहाँले मार्या होइन, यस्ता कुराहरू गर्नु हुँदैन, तर बचाउन सक्नु पर्थ्यो भन्ने प्रश्नको भावस्वरूप, त्यही त बचाउनु पर्थ्यो, बचाउन सक्नु पर्थ्यो भन्ने जस्ता प्रश्नहरूको नैतिक जिम्मेवारी स्वरूप उहाँले आफ्नो चाहिँ जिम्मेवारीबाट नै उहाँ चाहिँ अब बिदा हुनुभएको छ, हामी देखिराखेका छौँ।
अहिलेसम्म यहाँको अध्यक्षले भावपूर्ण श्रद्धाञ्जली भन्नुभएको छैन, माफी माग्नु भएको छैन, जिम्मा लिनु भएको छैन। नमार त भन्न पर्थ्यो नि, नमार त भन्न पर्थ्यो
त्यसो भएकोले गर्दा 24 गते जुन किसिमको आतङ्क यो देशमा राज्य विरुद्धको जुन खालको द्रोह भएको छ, त्यो द्रोहको कारण अहिले त्यो जगमा बनेको यो सरकारले जुन खालको उच्छृङ्खल गतिविधि र उत्ताउलोपन, केटाकेटीपन जुन ढङ्गले देखाएर नेताहरूलाई स्थानगत गरिराखेका छ, निर्वाचन यो सरकारले गरोस् न, निर्वाचन गर्नको लागि पनि केही कन्डिसनहरू छन्। अहिलेकै अवस्थामा त निर्वाचन सम्भवै छैन, यो सरकारले गर्नै सक्दैन। तर निर्वाचन हुँदा नेकपा एमाले शानदार रूपमा आफ्नो ठाउँबाट पोजिसन कायम गर्छ। राजेन्द्र लिङ्गदेनहरूको बल एमालेलाई चाहिएको छैन। हेर्नुहोस्, हिजो कोअलिएसन बन्दै गर्दा उहाँले म पनि सँगै लड्छु भन्दाखेरि एउटा कोअलिएसन भयो, उहाँलाई एउटा क्षेत्र छोडियो,
होइन। राजेन्द्र लिङ्गदेन त तपाईँहरूकै क्षेत्र, केपी ओलीकै क्षेत्रबाट उहाँको मेयर राम थापाले त शानदार ढङ्गले जित्नु भएको छ त। अनि चाहिएन तपाईँले है, तपाईँहरूले आफ्नै क्षेत्रमा मेयर जिताउन सक्नु भएको छैन।
होइन, ठिक छ त, चाहिँदैन। यसरी व्याख्या होइन, त्यसो होइन, त्यसो होइन। हिजो एउटा कोअलिएसन बन्यो, एउटा कोअलिएसन बनेर राजेन्द्र लिङ्गदेनजीलाई हामीले पनि जिताएर यहाँ चाहिँ सांसद बनाएकै हो, होइन?
तर मेयरको कुरा गर्दैछु कि म दमकको।
होइन, मेयरकै कुरा पनि के छ त, त्यो प्रतियोगिताभित्र उहाँले जुन किसिमले मत ल्याएर जित्नु भएको छ हामीले मानेकै छौँ त। तर त्यो क्षेत्रमा जहाँसम्म कमरेड केपी ओलीको कुरा हो, त्यहाँका जनता वृद्धदेखि एउटा बच्चासम्मलाई त्यहाँ गएर सर्वे गरौँ न, यहाँले नै अहिले सर्वे गरेर हेर्नुहोस्, उहाँले उठेर प्रचार गर्न जानु पर्दैन, त्यो उहाँ शानदार रूपमा जितेर आउनुहुन्छ।
तर तपाईँले त्यो भनिरहँदा सरकारले केपी ओलीलाई पक्राउ गर्ने तयारी गरिरहेछ भनेर यहाँकै नेता महेश बस्नेतले सार्वजनिक रूपमा बोल्नु भएको छ। विद्या भण्डारीले प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर त्यो वातावरण बनाउनु भएको छ। महाधिवेशन बिथोल्नका लागि सरकारले काम गर्दैछ, महाधिवेशन अगाडि नै केपी ओलीलाई त्यही अभियोगमा पक्राउ गर्दैछ भनेर त महेश बस्नेतले बोले बोली बोल्दैछु है मैले बोले होइन हो। केपी ओलीलाई पक्राउ गर्यो भने के गर्नुहुन्छ?
पक्रेर देखाउनु नि, त्यसपछि बुझ्नु के हुन्छ, किन पक्रिनु पर्ने। यो अहिले के अभियोग?
अभियोग लागेको छ, गौरीबहादुर कार्कीले बनाएको जाँचबुझ आयोगमा बयान दिन जानु भएन।
गौरीबहादुर कार्की आयोग अहिले अदालतको कठघरामा उभिएको छ। त्यो अदालतको कठघरामा उभिएको गौरी कार्की, जसले हिजो यो देशको हिंसा भड्काउन जुन किसिमको उहाँले आफ्नो सामाजिक सञ्जालको प्रयोग गरेर जुन किसिमले चाहिँ गर्नुभएको छ, त्यस्ता मान्छेहरूले गर्ने छानबिनप्रति नेकपा एमालेलाई विश्वास छैन। हामीले सुरुमै
महाधिवेशनको मुखमा तपाईँको अध्यक्षलाई समाइदियो भने सरकारले पक्राउ गर्यो भने गर्नुहुन्छ के?
पक्रेर देखाउनु नि त, त्यो खुट्टी हेरौँ नि त, त्यो तागत हेरौँ, त्यो ल्याकत हेरौँ, त्यसपछि हुन्छ नि कुरा।
चर्चा त चलिरहेछ नि,
मैले अहिले धेरै कुरा होइन, चर्चा त बजारमा जे पनि चल्छ नि, बजार चर्चा यसो हो, बजार चर्चा जे पनि चल्छन्।
अनि महेश बस्नेतले नै चलाइदिनु भयो क्या।
नेकपा एमालेको अध्यक्ष कमरेड केपी ओलीलाई महाधिवेशनको कुरा होइन, त्योभन्दा पछाडि पनि ल्याकत राखोस् न, पक्रेर यो गौरी आयोगले ल देखाओस् न त, किनभने यो आयोग अदालतको कठघरामा हामीले चाहिँ हेरिरहेका छौँ, ऊप्रति हाम्रो अविश्वास छ, उसले गर्ने छानबिन निष्पक्ष हुँदैन, आग्रहसँग जोडिएको आयोग छ, यो आयोगले छोएर देखाओस् न, त्यसपछि कुरा हुन्छ।
अब यहाँको जिल्ला मैले भने कम्युनिस्टको केन्द्र मात्रै होइन, काङ्ग्रेसका पनि भेटरान नेताहरू त्यहाँ जन्मे, पीके परसाई जस्ता नेता, त्यसपछि आएर चक्र बास्तोला जस्ता नेता जन्मेको ठाउँ पनि हो काङ्ग्रेस प्रजातान्त्रिक धारका है।
यस हो।
मैले त्यो प्रसङ्गसँग जोडिरहेको छु। कम्युनिस्टहरूका त अब केपी ओलीदेखि मोहनचन्द्र अधिकारी हुँदै आरके मैनाली, सिपी मैनाली, अब नरेश खरेल जस्ता मान्छेहरू पनि एमालेबाट अहिले विरक्तेर बस्नु परेको स्थिति पनि छ। त्यतातिर म गएन, त्यो कुनै सन्दर्भमा म यहाँसँग कुरा गरौँला। त्यस्तो जिल्ला हो जहाँ केपी ओली हुनुहुन्छ, काङ्ग्रेसका कृष्ण सिटौला, विश्वप्रकाश, राजेन्द्र लिङ्गदेन, अहिले अब दुर्गा प्रसाई फरक धारबाट आइरहेछन्, उनी नै चुनौती बनिरहेछन्। अनि यो विषयलाई चाहिँ त्यहाँका नेताहरूलाई कतिजनालाई जिताएर पठाउला त झापाले? हेर्नुहोस् त यस्ता नेताहरू को आउलान् को हार्लान्, यस्तो
यसपल्ट हामी क्षेत्र नम्बर 3 जहाँ राजेन्द्र लिङ्गदेनजीले चाहिँ दुईपल्ट हाम्रो बलमा जित्नु भएको छ, त्यो क्षेत्र पनि हामी जित्छौँ। त्यो तयारीका साथ हामी लागेका छौँ।
भने कृष्ण सिटौला फेरि जित्दैनन् त्यहाँ।
हामी जित्छौँ। मैले कृष्ण सिटौला जित्नुहुन्न भएन, त्यो हामी जित्छौँ है।
त्यो त हामी जित्छौँ भने त त्यही त हो नि।
त्यहाँ हामी हाम्रो सङ्गठनात्मक आधार त्यो ढङ्गले अपग्रेड भएर गएको छ र त्यहाँको जनताको अभिमत त्यो ढङ्गले आएको छ।
त्यहाँ तपाईँहरूको अब राप्रपासँग गठबन्धन हुँदैन।
हुँदैन, राप्रपासँग हाम्रो गठबन्धन हुँदैन।
अनि विश्वप्रकाश शर्मा,
विश्वप्रकाश शर्माजी क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद हुनुहुन्छ अहिले। उहाँको क्षेत्रमा हिजो हाम्रा केही होइन, केही चाहिँ हाम्रा आफ्ना कमीको कारणले हामीले उपविजेता बन्नु परेको छ। त्यो क्षेत्रमा हामी रणनीतिक हिसाबले लागेका छौँ, ती सबै कुरा म भन्दिनँ। अरू क्षेत्रहरू हामीले हिजैदेखि वर्चस्व कायम गरेका क्षेत्रहरू छन्।
अनि दुर्गा प्रसाद त तपाईँहरूलाई भारी हुने देखियो नि त।
ठिक छ त, भारी बने भयो नि त, उहाँका पनि तागतहरू हेरौँ न।
उनले दिएको चुनौती हेर्नु भएको छ नि।
होइन, बोलीले त चुनौती धेरैले दिन्छन् नि त, बोलीले त कलाकारले पनि दिएका छन्।
भने तपाईँहरूलाई उनको चुनौती त्यति अप्ठ्यारो असहज छैन।
छैन।
अब अलिकति महाधिवेशन सन्दर्भमा कुरा गरौँ। जस्तो सचिव पदका उम्मेदवार हिक्मत कार्की, अग्नि खरेल, देवेन्द्र दाहालको चर्चा छ, उहाँहरूको सम्भावना कसमा कसको कति छ तपाईँले हेर्दाखेरि?
अहिले अब त्यो ठाउँमै म पुगिहाल्न अलिक छिटो चाहिँ हुन्छ। यद्यपि मैले बोलौँ, मैले अहिले त्यसरी पात्रकै नाम चाहिँ म दिँदिनँ है।
आवश्यक को हो?
कोशी प्रदेशबाट अब एकजना सचिव हुन सक्ला हगि, अहिले कोशी प्रदेशबाट एकजना सचिव हुन सक्ला।
पात्र चाहिँ अहिले नभन्ने
हामी अलिकति सबै कुरालाई हेरेर निर्कुल गर्छौँ, त्यो महाधिवेशनको विषय पनि हो, उहाँहरू पनि योग्य उम्मेदवार हो, अरू उम्मेदवारहरू पनि मैले सुनेको छु होइन। अब त्यसमध्ये एउटा सहमतिको वातावरण त्यो बन्छ, त्यसमा कुनै समस्या हुँदैन, यही भनिरहनु परेन।
भनेपछि अहिले ठ्याक्कै यही भन्ने अवस्था छैन। अब झापा मैले भने चर्चाको शिखरकै जिल्ला हो। हिजोको झापा हामीले एक खाले पढ्यो, आजको झापा एक खाले, भोलिको झापाको निर्वाचनको परिणाम चाहिँ अहिले कतिवटा क्षेत्र छ झापामा?
5वटा
5वटा क्षेत्रमा तपाईँ एमालेहरूको 5वटै भएको पनि कुनै दिन छ, फेरि त्यो दोहोरिन्छ,
छ दोहोरिन्छ। अहिले हामी कङ्ग्रेससँग हाम्रो प्रतिस्पर्धा हुन्छ। कङ्ग्रेससँगको प्रतिस्पर्धामा हामी योचोटि 5वटा निर्वाचन क्षेत्रमा नेकपा एमालेको सूर्य झन्डा त्यो छँदै छैन, त्यो छैन।
5वटै गुम्ने हो कि भन्ने खतरा पनि छ क्या फेरि।
योचोटि हामी 5वटा निर्वाचन क्षेत्रमा विजय हासिल गरेर हाम्रा क्यान्डिडेटहरूलाई पठाउँछौँ। निर्वाचन फागुन 21 मा त सम्भव छैन है, यो सरकार त्यो वातावरणमै छैन। तर त्यसपछि पनि कुनै बेला अर्ली इलेक्सनमा हामी जानै पर्छ, देशको परिस्थितिले त्यो बोकेको छ।
जुनसुकै बेला के अरे इलेक्सन भए पनि तपाईँहरू 5वटै क्षेत्र जित्ने।
संसद पुनर्स्थापना पछि लगत्तै हामीले इलेक्सन गर्छ। त्यो कुनै पनि बेला हुने निर्वाचनमा पहिलो त संसद पुनर्स्थापना नभए यो इलेक्सन सम्भवै छैन, किन हामीले अहिले युवा पुस्ताले उठाएका माग पनि सम्बोधन गर्नु छ, संविधान संशोधन गर्नु छ, तब मात्रै हुने चुनावले मात्रै देशलाई सही निकास दिन सक्छ, नत्र परम्परागत संविधानकै आधारमा हुने चुनावले अहिलेको माग सम्बोधन हुँदैन र त्यो अर्ली इलेक्सनमै जानुपर्छ। फेरि त्यो फागुन 21 त सम्भवै छैन। तर कुनै पनि बेला हुने चुनावमा झापाबाट यहाँले एकदमै याद गरेर रहनुहोला, हामी 5वटामा 5वटा निर्वाचन क्षेत्रमा चुनाव शानदार रूपमा जित्छौँ र प्रतिस्पर्धा कङ्ग्रेससँग हुन्छ।
अब तपाईँ फेरि सांसदको उम्मेदवार बन्न सक्ने सम्भावना पनि छ,
अहिले म पार्टी अध्यक्ष हो, मैले 5जना चाहिँ अब्बल दर्जाबाट सबैलाई पठाउने मेरो पहिलो उत्तरदायित्व हो। पार्टीले अन्तिम बेलामा निर्णय गर्यो भने अब एउटा राजनीतिक कर्मीले पछि त हट्नु हुँदैन, तर मेरो मूल दायित्व भनेको चाहिँ 5वटा निर्वाचन क्षेत्रमा है जिताउने हो।
तपाईँ पछि हट्नुहुन्न। अब तपाईँसँग जिताउने हो। अब म अन्तिममा छु, तपाईँसँग अघि अनौपचारिक कुरा गर्दा थोरै विश्व राजनीतिको पनि कुरा भएको थियो। नेपालको यो हालत हुनुमा काहीँ न काहीँ भू राजनीतिको प्रभाव पनि छ, विश्व राजनीतिको प्रभाव पनि छ। अहिलेको विश्व राजनीति, अन्तर्राष्ट्रिय राजनीति र नेपालको राजनीतिलाई जोडेर हेर्दा यहाँ हामीले मात्रै चाहेर केही हुन सक्ने अवस्था पनि छैन, हामीले नचाहेर पनि हुन्छ, हामीले चाहँदा चाहँदै पनि रोक्न नसक्ने स्थिति छ। अस्तिको आन्दोलनमा पनि काहीँ न काहीँ भू राजनीति जोडिएकै छ। भू राजनीतिक यो चपेटामा नेपालको राजनीतिलाई कसरी निहाल्नु भएको छ, कसरी हेर्नु भएको छ, भावी दिन कस्तो हुने देख्नुहुन्छ?
अब यो ऐतिहासिक विकास क्रमदेखि नै हामीले हेऱ्यौँ भने नेपालको चाहिँ यो भू बनोट र भू राजनीतिक अवस्थिति चाहिँ बडो जटिल छ। दुईतिर ठुला ठुला छिमेकी देशहरू छन्, विचारको हिसाबले उनीहरू फरक छन्, व्यवहारको हिसाबले उनीहरू पुँजी निर्माणको सन्दर्भमा एक छन्। अहिले चाहिँ खास गरिकन अब मैले देशको नाम काटेर धेरै नभनौँ, तर अहिले हाम्रा दुई छिमेकीहरूले हाम्रो देशलाई हेर्ने दुई फरक दृष्टिकोण छ। एउटाले यो देशको भलो चाहँदैन, ऊ यो देशले गरी खाओस्, यो देश समृद्ध होस् भन्ने चाहना राख्दैन। एउटाले यो देश समृद्ध भएदेखि मेरो देशप्रति आक्रमण हुँदैन भन्ने यो दुई भिन्न दृष्टिकोणबाट हाम्रा छिमेकीहरूको एउटा अवस्था छ एकातिर, एउटा अप्ठ्यारो। दोस्रो अप्ठ्यारो, दुईटै छिमेकीहरू आर्थिक उन्नतिको हिसाबले उनीहरू एक छन्। हामी अहिले पनि एउटा गरिब राष्ट्रको रूपमा छौँ। कमरेड केपी ओली आएपछि यो चाहिँ अति विपन्नबाट चाहिँ होइन कम विकसित मुलुकको रूपमा सूचीकृतको उम्मेदवारको रूपमा अहिले चाहिँ छ। हाम्रो आर्थिक विकास र वृद्धि दरलाई हेर्दा वृद्धि दरले मात्रै देश चाहिँ अगाडि जाँदैन। केपी ओलीको सबभन्दा ठुलो क्षमता के हो भन्दा आर्थिक विकास। त्यसरी हेर्दा यो देश आर्थिक विकासमा गयो, यो देश आत्मनिर्भर भयो भने भन्ने एउटाले टाउको दुखाउने, अर्कोले चाहिँ यो विकास भए म माथि अरू बाह्य आक्रमण रोकिन्थ्यो भन्ने हिसाबले सोच राख्ने, सात समुद्र पारीका मुलुकहरू हाम्रा देशका प्राकृतिक स्रोत सम्पदाहरू अझ अहिले त अब पछिल्ला चाहिँ नयाँ नयाँ खालका चाहिँ हाम्रा खनिज तत्त्वहरूमाथि पनि आँखा गाडेर बसेका छन् र हाम्रो देशका यी दुई छिमेकी देशहरू नमिलुन् भन्ने पनि भाव राख्छन्। र अहिलेको विश्वको सुपर पावरको हिसाबले जुन ढङ्गले चाहिँ पश्चिमाहरू सुपर पावरको रूपमा छन्, अब एसिया अनेक हिसाबले सुपर पावरको रूपमा अपग्रेडिङ गरेर गइरहेछ। चाहे त्यो भूगोलको हिसाबले होस्, जनसङ्ख्याको हिसाबले होस्, प्रविधिको हिसाबले होस्, आर्थिक हिसाबले होस्, सैन्य शक्तिको हिसाबले होस्, अब प्रविधि, यी सबै हिसाबले एसिया जुन ढङ्गले विकास गरेर गइरहेछ, यो कुरो पश्चिमाहरूलाई टाउको दुखाइको विषय छ र यो कुरालाई ब्रेक गर्नको लागि के गर्नुपर्छ भन्ने हिसाब राखेर बसेको छ र त्यसको ग्राउन्डको रूपमा नेपाललाई लिएको छ।
आर्थिक हिसाबले होस्, सैन्य हिसाबले होस्, टेक्नोलोजी सबै हेर्दा
यो जटिलता हामीले बिहोरेका छौँ र यो कुनै पनि च्याम्पियन लिडर आएकै भरमा यो अहिलेको भरे जादु जस्तो यो केही हुने स्थिति हुँदैन।
छुमन्त्र भएर हुने।
त्यसैले हिजो जेनजी मोमेन्ट जुन प्रदर्शन हो त्यो माध्यम मात्रै हो, त्यहाँभित्रको जुन घुसपैठ हो, अब कुनै पनि बाह्य हस्तक्षेप चाहिँ किलो सार्ने गरी, हाम्रो सिमाना सार्ने गरी हुँदैन। हेर्नुहोस्, अहिले पनि यो हाम्रो आकाश त हाम्रो छैन नि त। अब हाम्रो आकाश हाम्रो कसरी बनाउने, हामी भुइँमा टेकेका छौँ, नेपाल भन्ने भुइँमा छौँ, तर आकाश त हाम्रो छैन अहिले पनि हेर्ने हो भने। त्यसो भएकोले त्यो एउटा माध्यम मात्रै हो, कुनै पनि बेला त्यस किसिमको हमला हुन सक्थ्यो। हामीले अनुमान गरेका थियौँ केही 6 महिनाभित्र केही अनिष्टहरू चाहिँ हुन्छ। त्यसैले यहाँभित्रको जुन हाम्रै जनसङ्ख्या छ, यहाँभित्रकै विभिन्न शक्तिहरू छन्, ती शक्तिहरूसँग सम्बन्ध गरेर जुन किसिमको भित्रैबाट समस्या पैदा गर्ने अहिले यो जुन जियोपोलिटिक्सको क्यारेक्टर छ, त्यो भुमरीभित्र अहिले हामी परेका छौँ। त्यसैले यो जटिल छ, यो सजिलै निस्किँदैन, सजिलै उत्रिन सकिँदैन।
अब यसलाई एमालेको महाधिवेशनले सम्बोधन गर्न सक्ला, किनभने एउटा ठुलो पार्टी हो, एउटा जिम्मेवार पार्टी हो, त्यसको एउटा महाधिवेशन यहाँले भनेको त्यो पर्व एक प्रकारको हुँदैछ, त्यसले यसलाई सम्बोधन गर्न सक्ला। यहीँबाट
हामी धेरै सेन्सिटिभ छौँ यसमा। तपाईँलाई म भनौँ, 40 वर्ष पछाडि हाम्रो जियोपोलिटिक्सको बारेमा एमाले कन्टेन्ट बनाएर अब यो सेन्ट्रल लेभलले मात्रै बुझेर हुँदैन, क्याडर लेभलले यो मसिनो गरी बुझ्नुपर्छ भनेर अहिले हामी क्याडर लेभललाई हाम्रो जियोपोलिटिक्सको बारेमा अहिले चाहिँ बुझाउने क्रममा गएका छौँ। सबै कार्यकर्ताहरू र सबै नेपालीहरूले जबसम्म हाम्रो भू राजनीतिलाई बुझ्दैनन् तबसम्म नेपाली राजनीतिलाई सधैँभरि गाली गर्ने, अब्जस दिने र नेताहरूलाई सधैँभरि गाली गर्ने एउटा मेलो मात्रै पाउँछ।
यो त यहाँहरूले पार्टीबाटै अब सुरुवात गर्नु पर्यो।
हामी त्यो काम सुरु गरेका छौँ। यो महाधिवेशनमा यो नयाँ कुरा होइन हाम्रा लागि, यो एउटा घटना चाहिँ नयाँ हो है।
यहाँहरूको 11औं महाधिवेशन भव्य बनोस्, सभ्य बनोस् र यहाँहरूको काबिल नेतृत्व आएर देशले यहाँले भने जस्तो भू राजनीतिलाई पनि सम्बोधन गर्न सक्ने वातावरण बनोस्। यहाँलाई अग्रिम शुभकामना पनि छ। यहाँ चाहिँ अब सङ्घारमा टेक्नु भएको छ, यहाँहरूको बन्द सत्र, यहाँका उद्घाटन भव्य बनुन्, नयाँ नेतृत्व आओस् र देशले एउटा गति पाओस् भन्ने हामीले पनि अपेक्षा राखेका छौँ। झापाबाट आउनुभयो, यहाँसम्म आइदिनु भयो, यो महत्त्वपूर्ण संवादमा सरिक भइदिनु भयो, यसका लागि यहाँलाई हार्दिक धन्यवाद छ।
चुरो कुरो चुरो संवादमा मलाई एउटा अवसर प्रदान गर्नुभयो र मैले आफ्ना विचारहरू सार्वजनिक गर्ने एउटा मौका प्राप्त भयो। यसको लागि म चुरो कुरो चुरो संवाद परिवारलाई र उमेश सरलाई विशेष विशेष आभार व्यक्त गर्दछु।
हस् हस्।